मैले भने नि, ठिक विचार चाहिँ तपाईँले आज लिनुभयो भने विज्ञान र प्रविधिले एकदम छिटोभन्दा छिटो एक्सटेन्ड हुन्छ र गलत विचार पनि एक्सटेन्ड हुन्छ हुन त, होइन? अब रविजी चाँडै आउनुभयो, अब चाँडै अस्ताउँदै हुनुहुन्छ नि, तपाईँलाई थाहा छ नि, त्यो चाहिँ विज्ञान प्रविधिको कमाल हो।
कसरी?
अब हेर्नुहोस् त, उहाँहरूको कर्तुत कति धेरै आइपुग्यो, होइन? कति
कर्तुत त आयो होला होइन, तर जुन तपाईँहरूको उपचुनावहरूमा नतिजाहरू आउँदैछ त्यो त फेरि माहौल त फेरि अर्कैतिर छ भन्ने पनि बुझ्नु पऱ्यो नि फेरि हामीले।
हजुर। कसरी कसरी हुन्छ त्यो? सधैँभरि मान्छेलाई होइन, त्यो त मान्छेलाई झुक्क्याउन होइन, मान्छेलाई एकचोटि झुक्क्याउन सकिन्छ, दुईचोटि झुक्क्याउनु सकिन्छ, होइन?
स्वर्णिम वाग्लेको जिताई एउटा त सङ्केत त हुन सक्ला नि।
एउटा भनाइ छ नि, सधैँभरि सबैलाई सबै समयमा चाहिँ होइन झुक्क्याउन सम्भव छैन कि। वैज्ञानिक समाजवादी व्यवस्था नै अबको संसारको सकारात्मक दृष्टिकोण हो भन्ने कुरामै हामी चाहिँ कन्भिन्स हुनुपर्छ।
होइन, सुन्दा त मिठो लाग्छ दाइ, गजब लाग्छ, त्यो एउटा परिकल्पनामा पुग्दाखेरि पनि मजा लाग्छ क्या, तर त्यो यी कुराहरू सम्भव छन् भन्ने कुरा हो नि त।
एउटा कुरा है, अहिलेको प्रश्नमा एउटा कुरा छ त, जस्तो यहाँका कम्युनिस्ट पार्टीहरू जो भन्नुभयो तपाईँले, कम्युनिस्ट पार्टीहरू चाहिँ व्यवहारमा हुनुपर्दो रहेछ।
आचरण हुनु पर्यो नि।
आचरण मुख्य कुरा भयो, होइन? जस्तो अहिले प्रचण्डलाई कसले कम्युनिस्ट भन्छ? गेरु वस्त्र लगाएको छ, होइन? इन्डिया जाँदाखेरि यहाँ आउनु बित्तिकै चाहिँ धर्मनिरपेक्षताको विषयमा पनि सोच्नुपर्छ भन्छन् उनी, होइन? केपी ओलीलाई जलहरी चढाएका छन्, होइन? अब आम मान्छेहरूले भनिदिए हेर्नुहोस्, होइन? पैसा खर्च गरेका छन्, सेना लगाएका छन्, पुलिस लगाएका छन्, सबै लगाएर चाहिँ चुनाव गरेका छन्, अनि तपाईँको चाहिँ उसले भन्ने भए यिनीलाई कम्युनिस्ट भन्ने दुई होइन, त्यो चाहे क्रिस्चियन हुन्, चाहे हिन्दू हुन्, चाहे मुस्लिम हुन्, चाहे जैन हुन् इत्यादि, होइन, जनता हुन्, तर तिनीहरू रोगी हुन् भन्छौँ क्या हामी।
मार्क्सवादले धर्म मान्न पर्दैन भन्छ होइन?
रोगी हुन्, रोगी उनीहरूलाई तपाईँको चाहिँ नि उनीहरूले ठिक विचार उनको उपचार भइरहेको छैन।
जनता रोगी, हिन्दू धर्मको अथवा राजावादीहरू कति धेरै फेरि सलबलाइरहेछन्।
राजावादी सबलाउँछन् नि, दुई चार पैसा कसैले दिएका छन्, त्यसका वरिपरि चलाउँछन्, चल्छन्। तपाईँलाई थाहा छ, 1 अर्ब मान्छेले त एक छाक मात्रै खाना खान्छ, होइन?
ठिक छ, त्यो 10% संसारका धनीहरूको हातमा 90% संसारको चाहिँ सम्पत्ति छ।
होइन, हजुर हजुर हजुर, सम्पत्ति छ। अब तिनीहरूबाट खोज्नका निम्ति आजको विज्ञान प्रविधि काफी छ। आजको विज्ञान प्रविधि, मैले अघि पनि भने तपाईँलाई कि आज कुनै चिज ठिक चिज उत्पादन गर्नुभयो भने र राम्रो चिज उत्पादन गर्नुभयो भने त्यो चाँडोभन्दा चाँडो तपाईँले संसारमा पुर्याउन पनि सम्भव छ। जबकि अब पुँजीवादीहरूबाट चाहिँ अब हामीले चाहिँ यो चिज चाहिँ अब विज्ञान र प्रविधिको मातहतमा रहेर चाहिँ हामीले त्यसलाई फैलाउन सुरु गर्नु पर्यो।
अनि यो सामानहरू बेच्ने फैलाउने भने पनि पुँजीवाद होइन र भने एक हिसाबले।
र अब यो होइन, त्यस फैलाउने पुँजीवाद होइन। तपाईँले उत्पादन गरेको चिज तपाईँले पनि उही मूल्यमा लिनुहुन्छ, मैले पनि उहीमा लिनु।
अमेरिकाले कसरी लिइदिन्छ त हामीले उत्पादन गरेका सामान?
किन लिँदैन? त्यहाँको जनताले लिन्छ नि, अमेरिका देशले लिनुपर्ने हुन्छ र जनताले लिन्छ। अस्ति मात्रै हिसाब गरेको, नेपालमा चान्चुन 500-600 मान्छे जति चाहिँ धनी भन्ने रहेछन् उच्च वर्गका, है। तिनीहरूलाई चाहिँ धनी बनाउनका निम्ति तपाईँ हामीले जो यसरी श्रम गरिराखेका छौँ नि, तपाईँ हामीले कुदेका कुदै छौँ हामी। र नेपालमा 48,500 मान्छे चाहिँ एकजना नेपालमा धनी बनाउन मान्छे, धनी बन्ने मान्छेको सेवा गर्न हिँडिराखेका छौँ।
म त कुदा छैन त्यसरी।
होइन, तपाईँ कुदिराख्नु भएको छ, तपाईँलाई थाहा छ।
मैले कसैलाई धनी बनाएँ भने मैले युट्युबलाई बनाएको छु, गुगललाई बनाएको छु।
त्यहीँ बनाउनु भएको छ, त्यही हो पुँजीवादले गरेको दोहन, त्यही हो है। तपाईँलाई पनि केही प्राप्त भयो जस्तो भएको छ, त्यो तपाईँको श्रमको कारणले यहाँको 600 वरिपरिको मान्छे एकजना मान्छे धनी बनिराखेको छ। पुँजीवादले त्यस्तो संरचना र
बन्छ त, उसको आइडियाले बन्छ, उसको तौर तरिकाले बन्छ, उसको चाहिने लगानीले बन्छ, उसको मेहनतले बन्छ भन्ने तर्क छ नि।
त्यस्तो होइन। ठिक छ, मेहनत गर्दाखेरि चाहिँ तपाईँले तपाईँको मेहनतले, तपाईँको गरेको मेहनतले त्यो पैसा चाहिँ श्रमजीवी कहाँ किन जाँदैन?
ठिक छ होइन, एउटा गरिबले खानै नपाउने स्थिति हुनु, होइन, एउटा मान्छे चाहिँ मरिरहनु, अर्को मान्छे चाहिँ करोडौँ अरबौँको मालिक हुनु, यो गलत कुरा हो।
होइन, सुन्नु सुन्नु, ए ए।
खिचडी पत्रकार भनौँ न, सबै कलाकारिता क्षेत्रको पनि, अरू खेलकुद क्षेत्रको पनि, राजनीतिको पनि सबै थाहा हुन्छ। र अब तपाईँहरूको पार्टी अहिले त्यस्तो धेरै चर्चामा पनि नरहेको, इन अ सेन्स अब त्यो मूलधारका सञ्चार माध्यमले पनि तपाईँहरूका कुराहरू त्यति कभर गरी नराखेको अथवा अरूले पनि तपाईँहरूको पार्टीमा देखिने भनेको एउटा पात्र भनेको आहुति मात्रै, यो पार्टी भनेको आहुतिको हो, वैज्ञानिक समाजवादी पार्टी भनेको आहुति हो भन्ने एउटा खालको त्यो बुझाइ आम रूपमा चाहिँ मिडियामा पनि कतिपय होला गलत तवरले र कतिपय मानिसमा त्यो खालको बुझाइ डेफिनेटली छ। अब त्यसलाई चिर्न सक्नुहुन्छ यहाँले चाहनुभयो भने। मैले भन्न खोजेको चाहिँ तपाईँले यो हाम्रो पार्टीको विषयमा थाहा पाउनु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो भनेर भन्नुभयो, त्यसको म उच्च सम्मान गर्छु। तर सम्भव पनि नहुने रहेछ क्या दाइ, सबै पार्टीको सबै खालका चाहिँ दस्तावेजहरू अध्ययन गर्नु एउटा पत्रकारलाई अलिक गाह्रै हुँदो रहेछ। फेरि नेपालमा धेरै पार्टीहरू छन् होइन, सङ्ख्यात्मक रूपमा भन्ने हो भने। तर मलाई यति चाहिँ थाहा छ कि तपाईँहरूको पार्टीको लाइन के हो होइन, तपाईँहरूले के खोजिराख्नु भएको छ, तपाईँहरू कुन कर्नरको पार्टी हो अथवा कुन कुन विचारधारा सहितको पार्टी हो भन्ने चाहिँ मलाई स्पष्टै थाहा छ होइन। अब बाँकी त नेपालमा कम्युनिस्टको नाममा धेरै कम्युनिस्टहरू छन् होइन, अनि कम्युनिस्टहरूलाई अहिले नयाँ आएका पार्टीहरूले यी जति ढोङ्गी कोही पनि हुँदैनन्, हिपोक्रेट भन्छ नि, यी जति हिपोक्रेसी भएका चाहिँ कुनै पनि पार्टी हुँदैनन् भन्ने खालको भाष्य पनि निर्माण गरिरहेका छन् नयाँ आउने पार्टीहरूले पनि, त्यो सुनिन्छ। गर्दाखेरि यो पार्टीको यसको उपस्थिति किन जरुरी छ, यो पार्टी रहनुको अर्थ के छ, यो विषयमा भनिदिनु होला। सुरुमा आफ्नो तपाईँको अलिकति परिचय, तपाईँको एकाडेमिक ब्याकग्राउन्ड, तपाईँको अध्ययनको क्षेत्र, यो पनि बताइदिनुहोस्, अनि त्यसपछि हामी कुराकानी थप गरौँ दाइ।
मूलत तपाईँले भनेका विषयहरू चाहिँ कस्तो छ भने आम समाजको विषय जस्तो भयो कि तपाईँहरूलाई चाहिँ हामी अलिअलि फरक ढङ्गको पत्रकारहरूका रूपमा बुझ्दछौँ होइन, अलिक सृजनशील पत्रकार होइन, सृजनशील ढङ्गको मान्छे होइन, उत्पीडितहरूको आवाजलाई बोकेर हिँड्ने मान्छेका रूपमा हामी बुझ्दछौँ।
हजुर,
त्यस कारणले मैले त्यसो भनेको है।
त्यो त हो, त्यो त हो।
त्यसो भएको कारणले मैले चाहिँ त्यसो भनेको। र के आम आजको राजनीतिमा हामीले बोकेको जो राजनैतिक लाइन छ, विचार छ, कमरेड आहुतिले नेतृत्व गर्नुभएको जो पार्टी छ र आम नयाँ युवा पङ्क्तिहरूको, मैले किन नयाँ भने आम पुराना युवा पङ्क्ति पनि छ होइन, पुरानो युवा पङ्क्ति पनि छ, तर त्यो पुरानो विचार वरिपरि नै रुमलिएको छ। तर आम नयाँ युवा पङ्क्ति हामी वरिपरि आइपुगेको छ। त्यसले चाहिँ बिल्कुल आजको नेपाली समाजको क्रान्तिको कार्यदिशा र विश्व समाजलाई अगाडि लाने कार्यदिशा त्यो ठिक ढङ्गले बोकेर हिँड्न खोजिराखेको छ। त्यस कारणले पनि तपाईँहरूले अलिकति बेसी मेहनत गरेर यसलाई यो कस्तो हो त भनेर बुझिदिनु पर्यो। किनभने आम समाजको विषय किन भने मैले आम समाजले ठिक कुरालाई एकैचोटि सुरुमै पक्रिँदैन। आम समाजले ठिक कुरा छ भने त्यसलाई वास्ता गरेको स्थिति पनि हुँदैन र बोक्रे कुराहरू मात्रै उसले गर्छ होइन, तर सतही मात्रै बोक्रे कुरा, तर ठिक विचार चाहिँ स्थिति जो आउने अगाडि आउने स्थिति बन्छ, अनि त्यस फेरि त्यो समाजले लिएर हिँड्ने स्थिति पनि बन्दछ।
सतही कुरा मात्रै उसले बोकेर हुन्छ भन्ने कुरो।
र तपाईँहरू जस्ता साथीहरू जो पत्रकारिताको क्षेत्रमा काम गरिराख्नु भएको छ, अत्यन्तै सृजनशील ढङ्गले सोध्छु, तपाईँ भयो चाहिँ तपाईँहरूको यात्रीजी भयो लगायतका साथीहरू होइन, साथीहरूले चाहिँ अलिकति अलिक मेहनत गर्नुपर्छ यसमा पनि, आम रूपमा भित्री गुदी कुरा चाहिँ के हो भन्ने कुरा खोतल्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
ठिक छ, त्यसमा त मेरो कुनै असहमति छैन।
हजुर हजुर। जहाँसम्म हामी भर्खरै हाम्रो पार्टीको कार्यदिश के अरे हाम्रो केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। त्यो केन्द्रीय समितिको बैठकले चाहिँ नेपाली क्रान्तिलाई अगाडि लानका निम्ति हाम्रो पार्टीको एक वर्ष अगाडि सम्पन्न केन्द्रीय के अरे राष्ट्रिय भेलाले तय गरेको कार्यनीतिहरू कार्यान्वयनको प्रक्रियालाई व्यवस्थित ढङ्गले अगाडि बढाउन खोजिरहेको छ। हामी मुख्यतया वैज्ञानिक समाजवादी क्रान्ति नेपाली समाजमा कसरी सम्पन्न गर्न सकिन्छ र विश्व समाजलाई कसरी योगदान गर्न सकिन्छ भन्ने उचाइबाट व्यङ्गम छलफलसहित अगाडि बढिरहेका छौँ। त्यसो गर्दाखेरि र वैज्ञानिक समाजवादका आधारभूत चिजहरू के के हुन् भन्दाखेरि एउटा त मूलभूत रूपमा उत्पादनको क्षेत्रमा यो दलाल पुँजीवादका विरुद्धमा समाजवादी अर्थतन्त्रको समानान्तर विकास अथवा समाजवादी अर्थतन्त्रको प्रवर्धन र समुदायकरण यसको मुख्य थिम हो। दोस्रो कुरो, राजनीतिक र प्रशासनिक संयन्त्रमा र सामाजिक संयन्त्रमा वैकल्पिक व्यवस्थाको निर्माण, वैकल्पिक सत्ताको निर्माण यसको मुख्य कुरा हो। अर्को तेस्रो कुरा चाहिँ सामाजिक सांस्कृतिक क्षेत्रमा जो अन्धतायुक्त संस्कृतिहरू छन् ती अन्धतायुक्त संस्कृतिहरूको विस्थापन र वैज्ञानिक संस्कृतिको स्थापना अथवा त्यसको अभियानात्मक कार्यक्रमहरूको सृजना यसको मुख्य कुरा हो। त्यस कारणले हामीले यो काम यो केन्द्रीय समितिको बैठकबाट मसिनो ढङ्गले चाहिँ क्रियान्वयनको प्रक्रियामा हामी अगाडि बढाइराखेका छौँ। यो मुख्य कुरा हो। हजुर,
मैले भने नि जस्तो यसको एक्जिस्टेन्स किन छ, किन हुनुपर्छ यो पार्टीको एक्जिस्टेन्स?
हजुर, हजुर, त्यो पनि भन्दै हुनुहुन्थ्यो तपाईँले। यो पार्टी नेपाली समाजमा लामो समयदेखि मूलत 2007 सालदेखि क्रान्तिको प्रक्रिया अगाडि बढ्या हो, होइन? यहाँ 3-4वटा मूलभूत ठुल्ठुला क्रान्तिका प्रक्रियाहरू अगाडि बढे, परिवर्तनकामी आन्दोलनहरू भए भन्नुहोस् न भए। तर ती परिवर्तनकामी आन्दोलनहरूले नेपाली समाजको आधारभूत चिजलाई चाहिँ पक्रिन सकेनछ। आधारभूत चिजलाई नेपाली समाजको वर्ग निर्माणको प्रोसेस कसरी भयो, होइन? यहाँको जात व्यवस्थाको स्थिति के हो, होइन? जातीय उत्पीडन र जात व्यवस्थाको बिचको फरक के हो, जातीय उत्पीडन कसरी भइरहेको छ, भाषिक सांस्कृतिक उत्पीडन कुन उचाइमा भइरहेको छ, महिलाहरूमाथिको उत्पीडन 8000 वर्ष लामो उत्पीडन छ त्यो, त्यसलाई यो अन्तर्विरोधलाई कसरी हल गर्ने हो, होइन? क्षेत्रीय अन्तर्विरोधहरू छ, त्यो अन्तर्विरोधहरूलाई कुन उचाइबाट हल गर्ने हो, होइन? र उत्पादन प्रक्रियालाई किन व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ आज हिजोदेखि आजसम्म आउँदाका पार्टीहरूले ठिक ढङ्गले निर्कुल गर्नै सकेनछन्। निर्कुल गर्न नसकेको कारणले आज हामीलाई त्यो यी यावत विषयहरूको निरूपण गर्दै हामीले यो पार्टी निर्माण गरेका हौँ र त्यस कारणले गर्दाखेरि यो पार्टीको उपलब्धता भयो। र लामो समयदेखि पुराना पार्टीहरू जो काम गरिरहेका थिए तिनीहरूले चाहिँ हामी पनि त्यस वरिपरि काम गरिरहेका थियौँ, हामी पनि केही कुरामा त रणभुलमा परेछौँ, यो महसुस भयो हामीलाई, होइन? त्यस कारणले गर्दाखेरि ती पार्टीहरूमा काम गर्दाखेरि केही कुराहरू ठिक कुरा थिए तिनीहरूले गरेका, त्यसलाई साथ दिएका हौँ हामीले। र त्यो साथ दिँदा दिँदै पनि तिनीहरूले फेरि बोकेको कुरा यो काम गर्छु भनेर हिँडेकाहरू फेरि रणभुलमा परेर पुरानै व्यवस्था वरिपरि रुमलिएको कारणले गर्दाखेरि पनि हामीले यो पार्टीको महसुस गरेका हौँ। मुख्यतया यही कुरा हो। हजुर
होइन, ठिक छ। अब अन्य पार्टीहरूलाई तिमीहरूले अहिलेसम्म गर्न सकेनौ भन्न सजिलो छ, गरेका छैनन् पनि धेरै हदसम्म, होइन?
हजुर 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 हजुर
किनभने अहिले देशको अवस्था यो हुँदैन थियो यदि पुराना राजनैतिक दलहरूले इमान्दारितापूर्वक जनताको पक्षमा, जनजीविकाको पक्षमा, श्रमिकको पक्षमा, आम नेपाली जनता जो गरिबीको रेखामुनि छन् उनको पक्षमा काम गरे भए त यो स्थिति हुँदै हुँदैन थियो।
हुँदैन
अहिले विदेश पलायनको यो जुन भयानक स्थिति जो छ त्यो हुँदैन थियो, रोजगारीको अवस्था हुन्थ्यो, उत्पादन हुन्थ्यो, होइन, आत्मनिर्भर अर्थतन्त्र हुन्थ्यो, यी सबै कुराहरू हुन्थ्यो।
हजुर
अथवा यहाँका जे जति हाम्रा राम्रा राम्रा कुराहरू छन् जो बेच्न सकिने कुरा छन्, पर्यटनका कुरा भए, संस्कृतिका कुरा भए, होइन, यी सबै कुराहरूलाई ती भिजनरी नेताहरूले राम्रो तौरले कार्य सम्पादनमा ल्याएर अगाडि बढ्न सक्थ्यो, देश अगाडि बढ्न सक्थ्यो, होइन, आर्थिक रूपमा हाम्रो देश आत्मनिर्भर हुन्थ्यो, सबै कुराहरू राम्रो हुन्थ्यो।
हजुर
तर त्यो हुन सकेन। त्यो त एकदमै जगजाहेर छ, त्यो हामीले भनिरहेका छौँ, सबैले भनिरहेका छौँ। तर त्यसरी आरोप लगाउँदै गर्दा अथवा भन्दै गर्दा अब हामी चाहिँ किन सही, कसरी सही भन्ने कुरो पनि प्रमाणित गर्न जरुरी छ दाइ।
ठिक छ, ठिक छ, ठिक छ। हामी 70 वर्ष लगाएर बनेको एउटा आधारभूमिलाई आजका पुराना भनिएका राजनीतिक पार्टीहरूले ठिक ढङ्गले अगाडि सार्न नसकिसकेपछि त्यो बिग्रेको चिजलाई बनाउन टाइम लाग्दो रहेछ। हामीले मसिनो ढङ्गले समानान्तर अर्थव्यवस्थाको निर्माणको प्रोसेस थालेका छौँ हामीले। हामीले अहिले पनि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक वरिपरि पुग्दाखेरि हामी 25वटा भन्दा बेसी उत्पादनका सेक्टरहरू निर्माण गरेका छौँ हामीले। हामी सानो कामबाट सुरु गर्दैछौँ। तपाईँको अफिस नजिकै त्यहाँ सानो एउटा उत्पादनको क्षेत्र त्यहाँ विनिमय केन्द्र स्थापना गरिएको छ। त्यहाँबाट हामीले डाइरेक्ट किसानले उत्पादन गरेको चिज लिएर त्यहाँ साथीहरूले वितरण गर्न थाल्नु भएको छ। सामान्यतया होइन, अन्त्य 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 गर्ने भन्ने धारणा टोटल्ली त अहिले अन्त्य हुँदैन रहेछ, तर केही हदसम्म डाइरेक्ट चिजहरू हामी आफैले उत्पादन जो साबुन उत्पादन गर्नुभएको छ हाम्रो साथीहरूले, त्यो साबुन त्यहाँ लिएर हामीले बिक्री गर्छौँ होइन।
बिचौलियाको त्यहाँनिर अन्त्य भएको छ।
त्यहाँ त्यो तपाईँले प्रिल साबुन जो छ नि त, त्यो त्यो 4 भागको 1 भागको मूल्य बराबर चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ नि हामीले मूल्य हुन्छ, 4 भाग चाहिँ को मूल्य बराबर चाहिँ 1 भाग साबुन पिल साबुन आउँछ कि, त्यस्तो स्थिति छ होइन। भनेपछि हामीले पुरै बिचौलियाको अन्त्य गर्ने प्रक्रिया यो हामीले सानो स्केलबाट सुरु गरेका छौँ। हामीले मूलत 25वटा सेक्टरहरू चाहिँ हामीले उत्पादनको सेक्टरमा काम थालनी गरेका छौँ। राजनीतिक प्रशासनिक संयन्त्रहरूमा चाहिँ हामीले हाम्रो सङ्गठनको संरचना चाहिँ बिल्कुल पुँजीवादी संरचनामा रहेका पार्टीहरूभन्दा बिल्कुल फरक ढङ्गले गरेका छौँ। हाम्रो एउटा महासचिव समन्वयकारी भूमिकामा हुनुहुन्छ र अरू केन्द्रीय सदस्यहरू हुनुहुन्छ। हाम्रो 51 जनाको केन्द्रीय समिति छ, त्यसमा एक तिहाई चाहिँ तपाईँको सचिवालय छ। सचिवालय रिभल्भिङ हुन्छ, एक एक वर्षमा त्यो फेरिन्छ। सबैले सबैलाई नेता मान्ने होइन, सबैले सबैलाई सम्मान गर्ने। तपाईँलाई नेता मैले स्वीकार गर्छु भने मलाई तपाईँले किन नस्वीकार्ने, अथवा तपाईँले मलाई नेता मान्नुहुन्छ भने मलाई तपाईँले किन नस्वीकार गर्ने, यो खालको प्रणालीमा हामी गएका छौँ होइन। 30औँ वर्षसम्म अध्यक्ष चलाइराख्ने जो प्रणाली छ त्यो पुँजीवादी प्रणाली नै हो होइन। त्यसको अन्त्य प्रक्रिया सुरु भएको छ। अर्को चाहिँ यो चाहिँ सांस्कृतिक क्षेत्रमा अन्धतायुक्त संस्कृतिहरूको अन्त्य गरेर वैकल्पिक संस्कृतिको निर्माण गर्न थालिएको छ। जनयुद्धलाई आधारित मानेर होइन, जनयुद्धमा सबभन्दा ठुलो बलिदान भएको हो होइन। त्यो सबै आन्दोलनहरूमा बलिदान भएका चाहिँ चिजहरूलाई होइन चाहिँ संश्लेषित गरेर अथवा समष्टिगत रूपमा आन्दोलनहरूमा भएका जो बलिदानहरू छन् त्यसलाई आधारित मानेर हामीले चाहिँ तपाईँको चाहिँ जनयुद्ध दिवसलाई चाहिँ सङ्कल्प पर्व होइन, आम पर्वहरूको विकल्पमा त्यो खानपिन संस्कृतिसहित होइन, तपाईँको चाहिँ नि तपाईँको मनोरञ्जनसहित पर्व भन्नु बित्तिकै त दुईवटा चिज हुँदो रहेछ मुख्यतः, एउटा चाहिँ मनोरञ्जन हुँदो रहेछ, अर्को खानपिन हुँदो रहेछ, अर्को चाहिँ विचार पनि हुन्छ। त्यहाँ विचार चाहिँ भौतिकवादी संस्कृतिमा आधारित विचार होइन, त्यो विचारसहित कुनै अन्धतायुक्त संस्कृति के अरे विचार होइन, भौतिकवादमा विश्वास गर्नेहरूले चाहिँ वैकल्पिक संस्कृतिको निर्माण गर्नुपर्छ भनेर संस्कृतिको क्षेत्रमा पनि वैकल्पिक विचारसहित हामी अगाडि बढेका छौँ। अब यो कुरा चाहिँ आम मान्छेले देख्न पाउने स्तरमा चाहिँ विकास भइसकेको छैन, हामी सानो स्केलमा गरिरहेका छौँ। त्यसरी मैले भनेको तपाईँहरूले यस्ता कुराहरू हामी गरिरहेका छौँ, तपाईँहरूले थाहा पाइदिनु पऱ्यो भनेर चाहिँ मैले यो कुरा भन्न खोजेँ। हजुर, यसरी हजुर प्रोसेस भयो होइन।
यो एउटा प्र्याक्टिकल एउटा प्रोसेसको कुरा भयो होइन, त्यो राम्रो छ, त्यसको त हामी प्रशंसा नै गर्छौँ, तारिफै गर्छौँ।
अब यो हजुर यो यसो गरिराखेको छ। अनि त्यसोले गर्दाखेरि अब जनताले यो कुरा बुझ्ने बित्तिकै त आम जनताले यो त जनताको पक्षमा हुन्छ, यो आम समुदायको पक्षमा हुन्छ यो त होइन, समुदायले निर्णय गर्ने हुन्छ होइन, प्रतिनिधिहरूले केवल लागू गर्ने मात्रै हुन्छ राजनीतिक प्रशासनिक कोणबाट हेर्दाखेरि। संस्कृतिको क्षेत्रमा हेर्दाखेरि चाहिँ त अब त्यो के हुने के हो भन्दाखेरि त्यो चाहिँ बिल्कुल अन्धतायुक्त संस्कृतिबाट आउट भएर वैज्ञानिक संस्कृतिलाई अवलम्बन गर्ने जो स्थितिमा समाज पुग्ने भयो, त्यसले धेरै मान्छेहरूको दिमागमा चाहिँ नयाँ चेतना भर्ने काम गर्दछ। त्यसैले यो प्रक्रियामा छौँ भनेपछि हाम्रो पार्टीलाई बुझ्ने र हामीले गरेको यो अभियानलाई र हामीले गरेको यो आन्दोलनलाई बुझ्ने तरिकामा नै नयाँ चिज छ। त्यस कारणले अब यो पार्टी अनिवार्य रूपमा अगाडि आउँछ र आउन दिनुपर्छ भन्ने मान्यताका साथ हामीले कुरा अगाडि सारिरहेका छौँ।
तपाईँहरू त अब मलाई जहाँसम्म लाग्छ चुनाव लड्ने पार्टी होइन, होइन?
लड्दैनौँ हामी, चुनाव लड्दैनौँ।
चुनाव लड्नुहुन्न तपाईँहरू, होइन?
अनि कसरी सत्तामा पुग्ने त चुनाव नलडिकन अहिलेको अवस्थामा?
यसो सन्दर्भमा होइन, ठिक छ, ठिक छ। अहिले हामी चुनावै लड्दैनौँ भन्ने दृष्टिकोण त होइन। कहिलेकाहीँ जनताको पक्षमा त्यसलाई उपयोग गर्न सकिन्छ भने, जस्तो संविधान सभा, पहिलो संविधान सभाको चुनाव भएको थियो, त्यो जनताको पक्षमा आउन सक्ने सम्भावना थियो, परिवर्तनकामीहरूको पक्षमा आउन सक्ने सम्भावना, त्यसलाई उपयोग गरियो होइन। त्यो फेरि नयाँ संविधान बनाउने कुरा पनि थियो, त्यस कारणले त्यसलाई उपयोग गरे। जस्तै त्यो परिस्थिति आयो भने त चुनावलाई उपयोग गर्न सक्ने स्थिति आउला। तर आम चुनाव, संसदीय चुनावले चाहिँ के गर्दो रहेछ भन्नुहुन्छ भने जनतालाई भेडा बनाउने काम गर्दो रहेछ, भेडा हुन् भन्दो रहेछ के होइन। माओले भन्नुभएको सबै कुरा जनतामा निहित हुन्छ भन्नुभएको, सबै कुरा जनतामा आधारित हुनुपर्छ भनेको। तर यहाँका पुँजीवादी पार्टीहरूले भन्छन् नि जनता भेडा भनेर, भेडा बनाउने काम गर्दो रहेछ त्यो पार्टीहरूले चाहिँ होइन। र मान्छे चाहिँ पैसामा केन्द्रित गर्ने। एउटा तपाईँले देख्नु भएको छ नि, यो संसदीय चुनाव लड्नु पऱ्यो भने 15 करोड 20 करोड त्योभन्दा पनि बेसी होइन। अहिले त सुनिन्छ 30-40 करोड पैसा खर्च गरेर चुनाव जित्नुपर्ने होइन। त्यो कहाँबाट आउँछ त? त्यो जनताकै पैसा हो त्यो। एउटा चाहिँ तपाईँको वडाको वडा अध्यक्ष लड्नु पऱ्यो भने पनि 15, 20, 30 लाख रुपियाँ पैसा लगानी गरेर चाहिँ चुनाव लड्नुपर्ने। उस्तै भरे 1 करोडभन्दा बेसी उस्तै वडा अध्यक्षले खर्च गरेर म चुनाव जितेर आएँ भन्छ। यस्तो चुनावले चाहिँ जनताको पक्षमा के काम गर्छ? केही पनि काम गर्दैन। त्यस कारणले यो वैकल्पिक हामीले संरचना त हामी बनाउँदैछौँ, हामी राष्ट्रिय सम्मेलनमा जाँदैछौँ, हामी महाधिवेशनसम्म पुग्दाखेरि कस्तो व्यवस्था बनाउने भन्ने त्यो संरचना पनि हामी घोषणा गर्नेछौँ। अहिले चाहिँ हामीले के भनेको भने प्रतिनिधिहरूले लागू गर्ने र समुदायले चाहिँ निर्णय गर्ने होइन, सरोकारवालाहरूले निर्णय गर्ने होइन, प्रतिनिधिहरूले केवल लागू गर्ने, त्यस्तो संरचना निर्माण गर्नुपर्छ। जस्तो एउटा चाहिँ हलकारा, चिठी पुर्याउने हलकारा जस्तो होइन, हलकाराले चिठी बोक्छ, लिन्छ अनि पुर्याइदिन्छ तपाईँलाई होइन, उसले खोल्ने अधिकार हुँदैन। त्यस्तै प्रतिनिधि भनेको चाहिँ उनीहरू चाहिँ प्रतिनिधिहरू भनेका चाहिँ तपाईँको चाहिँ नि यहाँ त निर्णयकर्ता जस्ता भए कि उन जिताएर पठाइदिएपछि जे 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 पनि गर्ने। जस्तो एमसिसी पास गरे नि त यिनीहरूले होइन, एमसिसी पास गर्नु भनेर त यिनीहरूलाई पठाएको थिएन, त्यो त राष्ट्रघाती काम थियो होइन, त्यस्तो काम गरे यिनीहरूले। त्यस कारणले यस्ता काम नगर्नका निम्ति जनताले जे जे भन्छन् त्यो चाहिँ बोकेर लाने र त्यहाँ ठप्रक्कै राख्ने होइन, र त्यो निर्णय गराउने, कि निर्णय गराउने काम उनीहरूले गर्छन्। सरोकारवालाहरूले चाहिँ निर्णय गर्ने, त्यसलाई बोकेर लाएर प्रतिनिधिहरूले ठप्प राखेर गराउने, त्यस्तो संरचना हामी निर्माण गर्ने प्रक्रियामा छौँ राजनीतिक प्रशासनिक संयन्त्रमा भन्ने कुरा मुख्य कुरा हो। यसरी हामी चुनाव वैकल्पिक रूपमा चाहिँ हाम्रो संरचनाहरू निर्माण हुँदै जान्छन्।
तर अब आजको दिनमा चुनाव नै बहिष्कार गर्नु, चुनावलाई चाहिँ एउटा सत्ता आरोहणको माध्यम नमान्नु भनेको त हामी त फेरि कुन युगतर्फ जाँदैछौँ भन्ने कुरा हो नि। संसार नै आज तपाईँको चुनावबाटै चलिरहेछ नि। संसारको कुन देश छ जहाँ चाहिँ चुनाव हुँदैन होइन?
तपाईँले थाहा पाउनु भएको छ सबै संसारमा सबै चुनाव हुन्छन्?
हुन्छ, चुनाव हुन्छ नि। कुन
चाइनामा कसरी चुनाव हुन्छ, कस्तो चुनाव हुन्छ त देख्नुभयो?
चाइनामा हुँदैन होला होइन, तर चाइना
उत्तर कोरियामा कसरी हुन्छ, क्युबामा कसरी हुन्छ थाहा पाउनु भएको छ?
होइन, अब ती कम्युनिस्ट ठिक छ, ठिक छ, यस्तो छ, यस्तो छ दाइ, म भन्छु अलिकति, त्यसपछि तपाईँले थप्नु होला।
यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ विश्वजी। हजुर हजुर।
जस्तो चुनाव हुँदैन भनेको मतलब अब फेरि त्यहाँनिर एउटा अधिनायकवाद त देखियो। तपाईँले अघि भन्नुभयो एउटा पार्टीको अध्यक्ष 30 वर्षसम्म हुन पाउने जुन व्यवस्था अथवा जुन अवस्था छ त्यसको त हामी विरोधी हौँ भनेर भन्नुभएको छ होइन। तर तपाईँले भनेका यी मुलुकहरूमा एउटै व्यक्तिले लामो समयसम्म राज गरिरहेछ त होइन, त्यहाँ चुनाव भएको छैन, ठिक छ मैले माने होइन, तर तिनीहरू कसरी चलिरहेछन् आज? तपाईँहरूले भनेको जस्तो विचारधाराले त उनीहरू पनि चलिरहेको छैनन्। चाइना पनि कम्युनिस्ट मुलुक हो भनेर भन्न सकिने केही आधार छ त दाइ आजको दिनमा?
यस्तो छ, होइन, यस्तो छ। त्यही त मैले भने नि, कम्युनिस्ट नभएको मुलुकमा पनि चाइना कम्युनिस्ट प्रक्रियाबाट चाहिँ डाइल्युट भइसक्यो। अब अहिले अर्कोतिर फर्किन थालिसक्यो, पुँजीवादतिर त्यो फर्किन थालिसक्यो। तर हिजो जुन ढङ्गले त्यहाँको राजनैतिक प्रणाली स्थापना गरियो होइन, त्यो त्यहाँ चुनाव हुँदैन थियो। बिल्कुल तपाईँको चाहिँ नि संसारमा संसदीय प्रक्रियाबाट होइन, संसदीय प्रक्रियाबाट भएका चुनावहरूले चाहिँ जनताको सरोकारको विषयलाई चाहिँ आधारभूत रूपमा हल गर्दैन रहेछ भन्नु खोजेको कि। आधारभूत रूपमा तपाईँले देख्नुभयो जहाँ जहाँ तपाईँले आजभन्दा 70 वर्ष अगाडिदेखि भारतमा चुनाव भएको केही हल गर्यो, अमेरिकामा उनीहरूले चाहिँ कहिलेदेखि चुनाव गरे हुन्, त्यहाँको समस्या हल गर्यो, केही हल भएन। पिँधको जनता त पिँधमै छ र जनतालाई सम्बोधन गर्ने स्तरको आजको नयाँ युगको प्रणाली निर्माण गर्नु पर्यो कि त्यो प्रणाली निर्माणको प्रक्रियामा छौँ हामी। जस्तो नेपालमा जात व्यवस्थाले पिँधमा पारिएका दलितहरूको समस्या सम्बोधन गर्छु भनेको होइन यो संविधानले। आज एउटा दलित पनि फुल मन्त्री बन्ने हैसियत राख्दैन यो संविधान अन्तर्गतको, यो चुनाव अन्तर्गतको चाहिँ संविधानले होइन, के अरे यो संविधान अन्तर्गतको चुनावले देख्नुभयो नि तपाईँले होइन। अर्को चाहिँ जनजातिहरूको भाषिक सांस्कृतिक अधिकार पूर्णतया चाहिँ निर्माण गर्छौँ अथवा अधिकार सम्पन्न बनाउँछौँ भने होइन। के जनजातिहरूको अधिकार सुनिश्चित भएको छ? एउटा नाम समेत राख्ने अधिकार उनीहरूलाई छैन। हेर्नुहोस् है, यो चुनावले के गर्यो भन्नुहोस् त, हल गर्यो गरेन। महिलाहरू आज पनि दिनदहाडै बलात्कृत छन् होइन, अपहरित छन्, मारिएका छन्। तिनीहरूप्रतिको चाहिँ दृष्टिकोण के छ त यो संविधानको? केही पनि छैन। भनेपछि यस्तो चुनावले के गर्दो रहेछ त? केही पनि गर्दैन। त्यस कारणले गर्दाखेरि यसको विकल्पमा, यो संसदीय चुनावको विकल्पमा अब सामुदायिक ढङ्गले कसरी चाहिँ प्रतिनिधित्व गराउन सकिन्छ होइन, उनीहरूको सबै सरकारहरूको, उत्पीडितहरूको चाहिँ श्रमिकहरूको चाहिँ प्रतिनिधित्व कसरी हुन्छ भन्ने संरचना निर्माण गर्नका निम्ति, वैकल्पिक संरचना बनाउनका निम्ति पनि यो यस्ता चुनावहरूलाई बहिष्कार गर्नुपर्छ भने हो हामीले।
ठिक छ दाइ, मैले भन्न खोजेको चाहिँ के भने अब जस्तो कम्युनिस्टको एउटा चाहिँ आदर्श मुलुकको रूपमा चीनलाई पनि हेरिन्छ, हेर्ने गरिन्छ होइन। अब चीनको इतिहासै पढिन्छ तपाईँहरू, अब माओ सेतुङकै विचारधारामा लागेर पनि माओवादी पनि बन्यो होइन। गर्दाखेरि मैले भन्न खोजेको चाहिँ जो चाहिँ आफूलाई कम्युनिस्ट कम्युनिस्ट भनेर भनिरहेछ, चिनाइराखेको छ, उसको भित्री कुराहरू चाहिँ पुँजीवादी विचारधारासँग मिल्ने भइसक्यो। तपाईँ आफैले भन्नुभयो पुँजीवादतर्फ उन्मुख भयो चीन भनेर भन्नुभयो होइन। यस्तो शक्तिशाली मुलुक त्यो दिशातर्फ उन्मुख भइसक्यो, कतै हामी उल्टो दिशातर्फ त हिँडिरहेका छैनौँ भन्ने एउटा मेरो प्रश्न। त्यसमा मैले जोडेर के भन्न खोजेको भने त्यो एउटा समानताको जो कुरा छ नि दाइ, समानताको पक्षधर हामी सबै हो, समान सबै हुनुपर्छ भन्ने हो। तर आजको दिनमा के त्यो सम्भव छ? त्यो खालको समानता, हामीले जुन खालको समानताको कुरा गरिरहेका छौँ, हरेक मानिस हरेक हिसाबमा समान हुन सम्भव छ? बरु कतिपय पुँजीवादी भन्ने मुलुकहरूमा कम्तीमा होइन जनतालाई घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्यको मिनिमम व्यवस्था कम्तीमा ती जनतालाई छ होइन। तर अब हामी यहाँ कम्युनिजम ल्याउने भनिरहेछौँ अथवा समानताको कुरा गरिरहेका छौँ, यहाँ ठुल्ठुला कम्युनिस्ट पार्टीहरू छन्, कम्युनिस्टको 2/3 समेत आयो, यहाँ चाहिँ ठिक उल्टो भइरहेको छ क्या, झन् कम्युनिस्टहरू धनी देखिरहेछौँ क्या हामीले होइन। गर्दाखेरि मैले भनेको हो ठिक छ, कम्युनिस्ट विचारधारा गलत भने होइन क्या मैले, तर त्यो ढोङ अघि मैले भने नि एउटा नयाँ पार्टीहरूले प्रयोग गर्ने भाषा त्यो कहिलेकाहीँ सही लाग्छ क्या, किनभने जुन तपाईँहरूले कम्युनिस्ट बनाउँदाहरूले काम गरे नि त्यो त त्यस्तो देखिएन। र मैले भने नि कतै हामी उल्टो बाटो त हिँड्न खोजिरहेको छैनौँ, यो बिचको कुनै एउटा मध्यमार्गी लाइन भन्छ नि त्यस्तो कुनै एउटा हामीले ल्याउनु पर्ने पो हो कि, किनभने धनीले धन कमाउन चाहन्छ होइन, उसँग पैसा पनि छ, कसरी बन्यो अब त्यो एउटा ब्याकग्राउन्डको कुरा होला होइन। अब छ त्यस्तो कुराहरू। अस्ति आहुति दाइले के भन्दै हुनुहुन्थ्यो भने सायद उहाँले बिल गेट्सको कुरा गर्दै हुनुहुन्थ्यो होइन, गरिब जन्मिनु पाप होइन, तर गरिब नै भएर मर्नु चाहिँ त्यो चाहिँ ठुलो पाप हो भनेर उहाँले भन्नुहुन्छ। यो कुरा चाहिँ एकदम खत्तम कुरा हो भनेर भन्नुभयो होइन। सम्भव म पनि आहुति दाईहरूको धेरै कुराहरूमा कन्भिन्स छु, तर पनि त्यति हुँदाहुँदै पनि आजको दिनमा यो जुन विचारधारा छ यो म चाहिँ कतै हामी उल्टो दिशातर्फ त फर्किरहेका छैनौँ। यसमा चाहिँ मैले भन्न खोजेको तपाईँहरूले केही संरचनाहरू या केही व्यवस्थाको कुराहरू साथ गर्दै हुनुहुन्छ होला, त्यस्तो केही मध्यमार्गी लाइनहरू पो चाहिन्छ कि होइन? किनभने आजको दिनमा तपाईँको पुँजीवादलाई टोटल्ली रङ हो मात्रै भनेर मात्र पनि हुन्छ जस्तो लाग्दैन मलाई। हुन्छ, तपाईँले विचार राख्नु होला।
होइन, मूलत के हो भने संसारमा उत्पीडनका विरुद्ध लड्ने अहिलेसम्मको सबभन्दा ठुलो हतियार भनेको मार्क्सवाद नै हो, कम्युनिस्ट आन्दोलन नै हो। मुख्य कुरा यो हो। यसको फ्रेमभित्र राखेर कतिपय क्लासिकल मार्क्सिस्टहरूले चाहिँ पुरानो ढङ्गले लागू गर्न पनि खोज्लान्, तर आजको युगको कम्युनिस्ट आन्दोलनको विकास गर्ने मार्क्सवादमा को बेसमा विकास गर्ने कुरा चाहिँ मुख्य कुरा हो। किनभने तपाईँको चाहिँ नि संसारभरिका जातीय उत्पीडनका विरुद्ध लडेको पनि मार्क्सवादले नै देखियो, पुँजीवादले लडेको देखिएन। तपाईँको जात व्यवस्थाको विरुद्ध लड्ने पनि चाहिँ मार्क्सवाद नै देखियो र चाहिँ तपाईँको चाहिँ नि वर्गीय उत्पीडनका विरुद्ध लड्ने पनि मार्क्सवाद नै देखियो। भनिसकेपछि संसारमा महिला उत्पीडनका विरुद्ध लड्ने पनि मार्क्सवाद नै देखियो। भनेपछि संसारमा त्योभन्दा उत्तम विचार आजसम्म आइसकेको छैन। र आज पनि तपाईँलाई थाहा होला कि संसारका सबै धेरैजसो पुँजीवादी बुद्धिजीवीहरूले पनि अब समाजवाद बेगर र मार्क्सवादको रिभिजिट स्टडी बेगर होइन चाहिँ तपाईँको चाहिँ नि अब समाजलाई अगाडि लान सकिँदैन भनेर पुँजीवादी बुद्धिजीवीहरूले पनि भन्न थालेका छन्। तपाईँलाई थाहा होला 1000 वर्ष वरिपरिसम्म अब मार्क्सवाद नै कै चाहिँ उपाध्यायता छ भन्ने ढङ्गको विश्लेषणहरू पनि अमेरिकाका बुद्धिजीवीहरूले भन्न थाले। त्यहाँ त पुँजीवादीहरू नै हुन्छन्। तपाईँको हकिन्सको कुरा सुन्नुभयो भने अब पृथ्वीको आयु मोटामोटी 600 वर्षको आयु मात्रै छ भन्छन् हकिन्स होइन। अब पृथ्वीलाई फेरि त्यसको आयु बढाउने हो भने र चाहिँ यो पुँजीवादको चाहिँ दोहनबाट चाहिँ मुक्त गर्नुपर्छ भन्नुहुन्छ हकिन्स होइन। भनिसकेपछि यसलाई चाहिँ अगाडि बढाउनको निम्ति अब नयाँ विचार के हो? यहाँको सापेक्षतामा कुनै मुलुक सापेक्ष ढङ्गले चाहिँ संरचना निर्माण गर्ने प्रश्न अर्को प्रश्न भयो। दक्षिण एसियाली समाजको मेजर समस्या के हो? मैले अघि भन्दै थिएँ कि दक्षिण एसियाली समाजको वर्ग निर्माणमा चाहिँ जात व्यवस्थाले भूमिका खेलेछ। त्यो कुरा त नेपालका राजनीतिक पार्टीहरूले कहाँ भने त? तपाईँलाई भने? कतै सुन्नु भएको छ तपाईँले? काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो? भनेन। जात व्यवस्था अब अहिले त समाजमा विभेद छैन भन्छन् तिनले। तपाईँको चौझारी घटना घट्छ, के हो त्यो? तपाईँको महिला उत्पीडन छैन भन्छ होइन। हेर्नुहोस् त तपाईँले त्यो पन्त बहिनीको हत्या भयो, बलात्कार पछाडि हत्या भयो, त्यस्ता जघन्य हत्या भयो, त्यस्ता दर्जनौँ हत्याहरू भइरहेका छ। तपाईँको भाषिक सांस्कृतिक उत्पीडन छैन भन्छ, कोशी नाम राख्न भन्दाखेरि नाम राख्न दिँदैन। हेर्नुहोस् है, तपाईँले चाहिँ तपाईँको चाहिँ क्षेत्रीय उत्पीडन छैन भन्छ, आज दुर्जरा अहिले पनि तपाईँको तुइनमा झुनिएर मान्छेहरू मरिरहेकै छन्। हेर्नुहोस् है, यो केले गर्यो? पुँजीवादले गरे होइन? भनेपछि पुँजीवादी चिन्तनले गरे होइन। र संसारमा जे जे दोहन गर्यो र पृथ्वीको आयु जो घट्दैछ त्यो पुँजीवादको दोहनको कारणले हो। र यसको अन्त्य बेगर चाहिँ समाज र प्रकृति पनि अगाडि बढ्न सक्दैन होइन। र तपाईँको समाजवाद र वैज्ञानिक समाजवादको आधारभूत चिज के हो भने एउटा चाहिँ उत्पादनको प्रक्रियालाई समानतामा आधारित बनाउने, अर्को चाहिँ राजनीतिक प्रशासनिक र सामाजिक संरचनालाई समानतामा आधारित बनाउने, अर्को चाहिँ सांस्कृतिक पक्षलाई पनि चाहिँ तपाईँको चाहिँ भौतिकवादी बनाउने, वैज्ञानिक बनाउने, र अर्को चाहिँ तपाईँको चाहिँ वैज्ञानिक समाजवादको अर्को विशेषता भनेको चाहिँ तपाईँको चाहिँ नि यो प्रकृतिमाथिको दोहनलाई चाहिँ अन्त्य गर्ने। तपाईँले देख्नुहुन्छ अहिले विकासको ठुल्ठुला कुराहरू गरिन्छ हेर्नुहोस् है, तर हामी मान्छे कति प्रतिशत अक्सिजनमा बाँचिरहेका छौँ तपाईँलाई थाहा छ? जम्मा जम्मी तपाईँको चाहिँ नि 30% अक्सिजनमा मान्छे बाँचिराखेको छ अहिले। अमेजन जङ्गलहरू चाहिँ नष्ट गर्न थालिसक्यो। अमेजन जङ्गलले चाहिँ तपाईँको चाहिँ नि दिने अक्सिजनको मात्रा पनि घट्न थालिसक्यो हेर्नुहोस् होइन। किन यस्तो भइराखेको छ भन्दाखेरि यो पुँजीवादको दोहनको कारणले यस्तो भइराखेको छ। यसलाई अन्त्य बेगर संसारको सृष्टि नै अगाडि बढ्न सक्दैन भन्ने अवधारणा होइन
होइन, अब ठिक छ, त्यो अब पुँजीवाद भने एक हिसाबले
भनेको छ होइन। त्यस कारणले अहिले चाहिँ तपाईँको चाहिँ नि तपाईँको समस्या चाहिँ सामुदायिक ढङ्गले अन्त्य भयो भने तपाईँलाई निजी सम्पत्ति किन चाहियो होइन? तपाईँको खानपिनको समस्या समुदायले हल गरिदिन्छ। तपाईँको मृत्यु र चाहिँ वैवाहिक सम्बन्धको समस्या चाहिँ तपाईँको चाहिँ नि समुदायले हल गरिदिन्छ। तपाईँको औषधि उपचारको समस्या समुदायले हल गरिदिन्छ। शिक्षाको समस्या समुदायले हल गरिदिन्छ होइन। मनोरञ्जनको समस्या समुदायले हल गरिदिन्छ भने तपाईँले अकुत सम्पत्ति बोकेर पुस्तौँ पुस्ता जोडिराख्न पर्ने, पुस्तौँ पुस्ताको लागि जोडिराख्नु पर्ने चाहिँ निजी सम्पत्तिको जो दृष्टिकोण छ त्यसको किन आवश्यकता पर्यो? कुनै आवश्यकता हुँदैन। त्यस कारणले गर्दाखेरि अब संसारलाई अगाडि बढाउने हो भने सामुदायिक जीवनमा नलगी सम्भवै छैन, पहिलो कुरो हो। र हाम्रो दक्षिण एसियाली समाज जस्तो जो जात व्यवस्थाले गाँजिएको समाज छ, जातीय उत्पीडन, भाषिक उत्पीडन, सांस्कृतिक उत्पीडनले गाँजिएको समाज छ होइन। तपाईँ आफै जनजाति समुदायबाट विकसित भएको एउटा सदस्य होइन, तपाईँलाई थाहा छ तपाईँको समाजमा त कति सामुदायिक ढङ्गले धेरै समस्याहरू हल हुन्थे नि त। त्यो समस्याहरू आज व्यक्तिगत रूपमा हल गर्नुपर्दा कति जटिल भएको छ होइन। र तपाईँको चाहिँ महिला उत्पीडनको समस्या कसरी हल गर्न सकिन्छ भन्ने कुरा सामुदायिक रूपमा गर्ने हो भने कति व्यवस्थित ढङ्गले हल गर्न सकिन्छ। यी यावत प्रश्नहरूले तपाईँ हामीलाई गाँजिराखेको छ र यो अब वैज्ञानिक समाजवादी व्यवस्था निर्माण नगरिकन र पुँजीवादको अन्त्य नगरी यो सम्भवै छैन। त्यस कारणले हामीले भन्न चाहेको के हो भने अब यहाँ मात्र, यहाँ त हामी यहाँको सापेक्षतामा नेपाली समाजको विशेषतामा आधारित वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्छौँ र संसारभरि पनि अब विज्ञान र प्रविधिले यस्तो अनुमति दिइसक्यो कि अब तपाईँले कुनै चिज राम्रो चिज उत्पादन गर्नुभयो भने अब तुरुन्तै अमेरिकामा त्यो अप्लाई हुनसक्छ होइन। अमेरिकाले कुनै राम्रो चिज उत्पादन गर्यो भने यहाँ तुरुन्तै अप्लाई हुनसक्छ, तर त्यो समाजवादी दृष्टिकोण भयो भने मात्रै सम्भव छ होइन। पुँजीवादले चाहिँ व्यक्ति केन्द्रित गर्छ अथवा आत्मकेन्द्रित व्यक्तिवादलाई नै प्रश्रय दिन्छ र समाजवादी व्यवस्था र समाजवादी दृष्टिकोणले चाहिँ आम समुदायलाई केन्द्रित गर्छ। त्यस कारणले गर्दाखेरि वैज्ञानिक समाजवादी व्यवस्था नै अबको संसारको सकारात्मक दृष्टिकोण हो भन्ने कुरामै हामी चाहिँ कन्भिन्स हुनुपर्छ।
होइन, सुन्दा त मिठो लाग्छ दाइ, गजब लाग्छ, त्यो एउटा परिकल्पनामा पुग्दाखेरि पनि मजा लाग्छ क्या, तर त्यो यी कुराहरू सम्भव छन् भन्ने कुरा हो नि त।
एउटा कुरा है, अहिलेको प्रश्नमा एउटा कुरा छ त, जस्तो यहाँका कम्युनिस्ट पार्टीहरू जो भन्नुभयो तपाईँले, कम्युनिस्ट पार्टीहरू चाहिँ व्यवहारमा हुनुपर्दो रहेछ,
आचरण हुनु पर्यो नि।
आचरण मुख्य कुरा भयो होइन। जस्तो अहिले प्रचण्डलाई कसले कम्युनिस्ट भन्छ? गेरु वस्त्र लगाएको छ होइन, इन्डिया जाँदाखेरि यहाँ आउनु बित्तिकै चाहिँ धर्मनिरपेक्षताको विषयमा पनि सोच्नुपर्छ भन्छन् उनी होइन। केपी ओलीलाई जलहरी चढाएका छन् होइन। अब आम मान्छेहरूले भनिदिए हेर्नुहोस् होइन, पैसा खर्च गरेका छन्, सेना लगाएका छन्, पुलिस लगाएका छन्, सबै लगाएर चाहिँ चुनाव गरेका छन्, अनि तपाईँको चाहिँ उसले भन्ने भए उनीलाई कम्युनिस्ट भन्ने दुई होइन।
मार्क्सवादले धर्म मान्न पर्दैन भन्छ होइन?
त्यो मार्क्सवाद भनेको त भौतिकवादी दर्शन हो नि त। मार्क्सवाद भनेको त उनीहरू चाहिँ अब के के गरिरहेछन् हेर्नु न, कम्युनिस्ट हुन् त तिनीहरू कम्युनिस्ट होइनन्। सामान्य एउटा उत्पीडनमा परेको समुदायले आफ्नो भाषिक अधिकार, सांस्कृतिक अधिकार देऊ भन्दाखेरि मार्क्सवादले त संरक्षण गरे। त रुसको स्थिति इतिहास हेर्नुहोस् त, अल्पसङ्ख्यक जातिहरूको आत्मनिर्णयको अधिकारको विषयमा के गर्यो त्यसले? लेनिनहरूले कस्तो गजबको निर्णयहरू गर्नुभएको थियो होइन। चिनमै पनि भन्नुहोस् होइन, त्यहाँको अल्पसङ्ख्यक जातिहरूको भाषिक सांस्कृतिक अधिकार कसरी सुनिश्चित गरे, त्यस्तो गर्ने हो नि त। यहाँका अनि तपाईँको हिन्दू धर्मावलम्बीहरू हुन् कि यिनीहरू त वास्तवमा एकात्मकतावादीहरू हुन्। चाहे प्रचण्ड भन्नुहोस् चाहे चाहिँ केपी ओली भन्नुहोस्, म त होइन, म त भौतिकवादी हो, कुनै धर्ममा मान्दिनँ होइन।
तपाईँलाई क्रिस्चियन भन्न बेर लाउँदैन मान्छेले।
अरूले भौतिकवादी भन्दाखेरि क्रिस्चियन भन्न सक्ला, तर म क्रिस्चियन होइन होइन, हामी क्रिस्चियन होइन, भौतिकवादी हौँ र कम्युनिस्टहरू भौतिकवादी हुन्छन् होइन। होइन, हामी
कुनै धर्म मान्नुहुन्न तपाईँ? चाडबाड मान्नुहुन्न, टिका लगाउनुहुन्न, रक्षाबन्धन मान्नुहुन्न?
चाडबाड यो केही गरिन्न होइन, यो पनि गरिन्न। अर्को टिका लगाउन छोडेको हामीले जति बेला यो नयाँ दृष्टिकोण आयो, कम्युनिस्ट आन्दोलनमा हामी होम्यौँ, मूलत 57 पछाडि मैले टिका सिका यताउता कहिले पनि लगाएको छैन होइन, लाउने कुरै पनि भएन। त्यो
तपाईँले मात्रै कि तपाईँको सिङ्गो पार्टी पङ्क्तिले?
सिङ्गो पार्टी पङ्क्तिले नै त्यसले नै त्यो सर्कुलर
त्यो सर्कुलरै जारी छ।
हाम्रो सिङ्गो पार्टी पङ्क्ति नै नयाँ वैकल्पिक चाहिँ संस्कृति मनाउन थालि नै सक्यो। भनेपछि मैले
हिजो माओवादीहरू पनि त्यसै भन्थे होइन,
होइन यस्तो छ, कस्तो रहेछ भन्नुहुन्छ होइन, विश्वास त्यही त, त्यही भयो, त्यो भन्न सकिने भयो होइन।
पुरै गरेनन् नि त। त्यसो भएपछि कसरी विश्वास गर्छ मान्छेले?
माओवादीहरूले त्यसो गरे, तर फेरि प्रचण्डले चाहिँ त्यो गल्ती गरे, मान्छेहरूले गल्ती गर्छन् नि त, गर्ने भए त पुरानो विचारमा फर्किसकेपछि त्यो पुरानो विचारमा नै उनीहरू आफूलाई विचलित गराउने भयो नि त होइन। जनताले मान्ने चिजलाई चाहिँ तपाईँको चाहिँ हामीले सकारात्मक ढङ्गले लिनुपर्छ होइन।
अनि हिन्दू पनि त एक हिसाबले भन्यो भने त जनता नै हुन् नि, मैले त्यसको वकालत गरे होइन, तर पनि हिन्दू धर्मावलम्बी पनि त जनता हुन् नि त, त्यसरी पनि लिनु पर्यो।
धर्म हामी हजुर हिन्दू धर्मावलम्बी पनि जनता हुन्, तर कुनै पनि धर्मावलम्बी जनता हुन् होइन, चाहे क्रिस्चियन हुन्, चाहे हिन्दू हुन्, चाहे मुस्लिम हुन्, चाहे जैन हुन् इत्यादि होइन, जनता हुन्।
भलै राज्यले त्यसको अलिकति बढी पक्ष पोषण गरिरह होला।
तर तिनीहरू रोगी हुन् भन्छौँ क्या हामी, रोगी हुन्, रोगी उनीहरूलाई तपाईँको चाहिँ नि उनीहरूले ठिक विचार उनको उपचार भइरहेको छैन होइन, उपचार गर्ने डक्टर पाइरहेको छैन कि जनताले होइन।
जनता रोगी।
र उनीहरूलाई ठिक विचार नभइसकेपछि त उनीहरूले जनता त गलत विचारमा जान्छ नै त होइन। तपाईँको चाहिँ मुटुको उपचार गर्नुपर्ने पेटतिर चाहिँ तपाईँ मेसिन कुदाइ हिँड्यो भने के हुन्छ होइन?
धर्म भने त एउटा विश्वास हो नि।
विश्व अफिम हो कि कार्ल मार्क्सले भन्नुहुन्छ धर्मलाई अफिम भन्नुहुन्छ, अन्धतायुक्त संस्कृति हो त्यो होइन, अन्धविश्वास हो क्या त्यो होइन। त्यस कारणले त्यसलाई चाहिँ जनतालाई चाहिँ गलत ढङ्गले प्रशिक्षित न गरिएको छ। हिजो हिन्दूले गलत ढङ्गले प्रशिक्षित गरे, क्रिस्चियनहरूले गलत ढङ्गले प्रशिक्षित गरे, अलौकिक चिज देखाउने के होइन, अलौकिक चिज देखाएर चाहिँ तपाईँको चाहिँ नि विश्वास दिलाउन खोज्ने, जसले गर्दाखेरि गलत प्रशिक्षण हो कि त्यो धर्म त्यही कुरा हो। र हिजो शासकहरूले प्रयोग गरे यसलाई, र आजका शासकहरूले पनि त्यसलाई उपयोग गरिरहेका छन् भोट पाउनका निम्ति होइन। तर त्यस कारणले गर्दा त्यो विश्वासमा लामो समयसम्म मान्छे अडियो। तपाईँको चाहिँ अब दक्षिण एसियामा हिन्दू धर्म 4000 वर्ष वरिपरिबाट सुरु हुन्छ होइन, त्यहाँबाट प्रशिक्षित हुँदै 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 आज चाहिँ तपाईँको चाहिँ आजसम्म आइपुगेको छ। अब संसारभरि धर्मको चाहिँ नि स्थापना चाहिँ 6000 वर्ष वरिपरिबाट सुरु हुन्छ होइन, त्यहाँदेखि प्रशिक्षित गर्दै मान्छेलाई ल्यायो। त्योभन्दा अगाडि पनि त मान्छे थियो नि त, कुनै धर्म मान्दैन थियो होइन। त्यो शासकहरूले प्रयोग गरेको चाहिँ भाष्य हो धर्म भनेको होइन, र यसलाई प्रशिक्षित गरिएको छ, त्यो संस्कृतिका रूपमा बीजारोपण गरिएको छ। र यसको अन्त्यका निम्ति चाहिँ अब नयाँ वैकल्पिक राजनीति चाहिन्छ। तर राजनीति चाहिँ त यो फुकाफाल पुराना पुँजीवादीहरूले गरे जस्तो राजनीति होइन। आत्मनिर्भर अर्थतन्त्र होइन, आत्मनिर्भर चाहिँ समाज विकासको योजना होइन, र वैकल्पिक संस्कृति अथवा वैकल्पिक वैज्ञानिक संस्कृतिको निर्माण सँगसँगै अगाडि बढाउनुपर्छ।
तपाईँहरूको पार्टीको जुन शक्ति छ त्योभन्दा कति ठुलो छ राप्रपा भन्नुहोस् त, शक्तिको हिसाबले भन्ने हो भने, अथवा अहिले जो हिन्दू धर्मको अथवा राजावादीहरू कति धेरै फेरि सलबलाइरहेछन्?
राजावादी सबलाउँछन् नि, दुई चार पैसा कसैले दिएका छन् त्यसका वरिपरि चलाउँछन्, चल्छन्। अब इन्डिया चाहिँ धर्मनिरपेक्ष राज्य चाहिँ के अरे नेपाललाई चाहिँ धर्मनिरपेक्ष राज्यबाट कसरी डाइल्युट गर्न सकिन्छ भनेर चाहिँ प्रचण्डलाई त प्रयोग गर्न खोज्यो होइन। अब पुराना राजावादीहरूले त प्रयोग गरिहाल्छ नि
भारतलाई के फाइदा छ र नेपालमा धर्मनिरपेक्षता नरहँदा रहँदा के फरक पर्छ?
होइन, भारतीयहरूले त साम्राज्यवादीहरूले, भारत मात्रै किन भन्नुहुन्छ, साम्राज्यवादीहरूले को नीति नै के हुँदो रहेछ भने अरूलाई चाहिँ प्रयोग गरेर आफ्नो स्वार्थ परिपूर्ति गर्ने, होइन? यहाँको नदीनाला, वन जङ्गल, होइन, लगायतलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरा त उनीहरूको दृष्टिकोण हुँदो रहेछ। जस्तो अमेरिकाले चाहिँ दक्षिण युरोपलाई लुटेर चाहिँ धनी भयो नि, होइन, युरोपलाई लुटेर धनी भयो, त्यस्तै चाहिँ तपाईँको चाहिँ नि भारतले पनि चाहन्छ नि त्यस्तो, होइन? र फेरि उसको मकसद भनेको चाहिँ चिनसँग चाहिँ कसरी चाहिँ यहाँ छुट्याउने भन्ने नीति पनि हुन्छ छ भारतको, होइन? चिनसँग चाहिँ अब सकेसम्म चिन नजिक नहोस् भनेर अमेरिका र भारतहरूको चाहिँ नीति छ नि त। त्यस कारणले उनीहरूलाई फाइदा त्यहाँनिर हेरिराखेका छन् उनीहरूले, होइन? त्यस कारणले नेपाली समाजको आत्मनिर्भर अर्थतन्त्र भयो भने उनीहरूले हेप्न पाउँदैनन्, होइन? यहाँकै राजनीतिक, प्रशासनिक, सामाजिक संरचना भयो भने हामी दर्बिलो हुन्छौँ र उनीहरूले हेप्न पाउँदैनन्। र हामीले आफ्नो संस्कृति साँच्चीकै दक्षिण एसियाली समाजमा अथवा नेपालमा चाहिँ भौतिक शास्त्रको विकास हुन्थ्यो भने आजको यो धर्ममा आधारित संरचना पुरै खारेज हुन्थ्यो। भौतिक शास्त्रको विकास नभएर पनि यस्तो स्थिति पैदा भएको हो, होइन? त्यस कारणले अब भौतिकवादी संस्कृतिको निर्माण अगाडि बढाउने हो भने नेपाल चाँडोभन्दा चाँडो चाहिँ नि संसारका धेरै मुलुकहरूसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमताका रूपमा विकास गर्छ। यहाँ हिन्दू धर्म अथवा कुनै पनि धर्मको अन्धविश्वासयुक्त संस्कृतिको जग चाहिँ दरिलो भएको कारणले चाहिँ यो स्थिति पैदा भएको, नेपालीको दिमाग अगाडि जान नसकेको।
ठिक छ दाइ, अब अहिले तपाईँले अघि चाइनाको इक्जाम्पल दिनुभयो, होइन, नर्थ कोरियाको, होइन, उत्तर कोरियाको इक्जाम्पल दिनुभयो, होइन? अब अहिले औँलामा गन्न सकिने मात्रै कम्युनिस्ट भनाउँदा राष्ट्रहरू छन्, होइन, देशहरू छन्, होइन? ती बाहेक करिब 200 जति मुलुकको कुरा गरौँ, होइन, टेन्टेटिभ, ती सबै मुलुकमा त क्यापिटलिजम छ, होइन? अब धेरैमा छ, त्यसकारण त्यो सही भने होइन मैले, तर जे प्र्याक्टिस संसारभर भइरहेको छ त्यो त त्यसरी भइरहेको छ। कम्युनिजम अथवा कम्युनिस्ट विचारधारा बाट अगाडि बढेका धेरै कम मात्रै मुलुकहरू छन्, होइन? अनि त्यो हिसाबले अब कुन हिसाबमा फेरि तपाईँ कम्युनिस्टहरू संसारभरबाट एक हिसाबले पलायन हुँदै गइरहेको सन्दर्भमा अब फेरि कसरी यो कम्युनिजमको कुराहरू अझ तपाईँले भनेका कुराहरू कसरी चाहिँ अब यो शक्तिमा आउने, यो त फेरि गाह्रो छ। अब यसमै मैले जोड्न खोजेको दाइ, जस्तो तपाईँहरूकै पार्टीको कुरा गर्दाखेरि पनि तपाईँहरू भन्नुहुन्छ चुनाव पनि नलड्ने, त्यो भनेको पावरमा जाने हाम्रो भर्याङ भनेको चुनाव होइन भन्नुहुन्छ। तपाईँहरूको त अन्तिम त अल्टिमेट त हतियार सहितको युद्ध नै हो, होइन र? होइन, बन्दुकको नालबाट नै सत्ता प्राप्ति हुन्छ भन्ने धारणा नै हो। अथवा श्रमजीवी गरिब निमुखाले नलडेसम्म, फाइट नगरेसम्म चाहिँ पुँजीवाद ध्वस्त हुँदैन अथवा हाम्रो सत्ता आउँदैन भन्ने नै हो, होइन? अब त्यसको लागि अहिले वस्तुगत धरातल तयार भएको छैन नै भनेर बार बार कम्युनिस्टहरूले पहिले भने, जनयुद्ध भयो, त्यो पनि अब शान्ति सम्झौतामा आएर टुङ्गियो भन्दाखेरि अब के हुने, के गर्ने, कसरी जाने, के हुन्छ यस्तो पाराले त यो त खालि त्यो एउटा पार्टी चलाउनलाई मजाको एउटा कुरा सुन्नको लागि एउटा मिठो विचारधारा, होइन, त्यो मजाको चाहिँ लाग्छ, होइन? त्यो विचारधाराहरू सुन्दाखेरि आनन्द आउँछ, ओहो होला कि भनेर एउटा परिकल्पनामा, होइन, सपनामा केन्द्रित हुन चाहिँ सकिन्छ, तर व्यवहारमा त बहुत धेरै गाह्रो छ, लामो समय लाग्छ होला लागे पनि।
हजुर, सक्नुभयो कुरा तपाईँको? होइन, अब 12औँ शताब्दी वरिपरि चाहिँ पुँजीवादको विकास भएको यो संरचना अहिलेको राज्य व्यवस्था जस्तो छ त्यस्तो संरचना विकास भएको रहेछ। 1848 वरिपरि आइपुग्दाखेरि कम्युनिस्ट आन्दोलनको सुरुवात भएको हामी पाउँछौँ। र त्यो कम्युनिस्ट आन्दोलन सुरु नहुँदै, होइन, आफ्नै कारणले, अरूको कारणले होइन, आफ्नै कारणले कम्युनिस्ट आन्दोलन दोछायामा पर्यो। रुसमा कम्युनिस्ट व्यवस्था स्थापना भएको थियो र संसारका 2/3 भूभाग वरिपरि कम्युनिस्ट क्रान्ति सम्पन्न भएको थिए। रुस र चिनलाई धेरै मुलुकहरूमा हिसाब नगर्दाखेरि अब थोरै देश त थोरै हुन्थ्यो होला, तर भूभागका हिसाबले 2/3 भूभागमा चाहिँ कम्युनिस्ट आन्दोलन सफल भएको थियो। र अब हामी के विचार के कुरा भन्न सक्छौँ भने कि तपाईँको शिशु अवस्थामा नहुँदै कम्युनिस्ट आन्दोलन आफ्नै कारणले ढल्यो भने त्यो वयस्क हुन पाएको छैन, त्यो अब युवा हुन पाएकै छैन, होइन? र वयस्क र युवा हुने अवस्थामा संसारभरि कम्युनिस्ट आन्दोलन छाउँछ, त्यो कुरामा हामी विश्वास दृढ छौँ। किनकि ठिक विचार, ठिक दृष्टिकोण आज जो पुँजीवादी भनिएका मुलुकका पुँजीवादी बुद्धिजीवीहरूले समेत, मैले अघि पनि भने तपाईँलाई कि उनीहरूले अब मार्क्सवादलाई चाहिँ रिभिजिट गरेर स्टडी गर्नुपर्छ, मार्क्सवादको रिभिजिट गर्न जरुरी छ भन्न थालिसके। र संसारमा तपाईँलाई थाहा छ कि श्रमजीवी जनताहरू नै सबैभन्दा धेरै छन्, होइन? शोषित जनता नै धेरै छन्।
डेफिनेटली।
तपाईँलाई थाहा छ 1 अर्ब मान्छेले त एक छाक मात्रै खाना खान्छ, होइन?
ठिक छ, त्यो 10% संसारका धनीहरूको हातमा 90% संसारको चाहिँ सम्पत्ति छ।
होइन, हजुर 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 सम्पत्ति छ। अब तिनीहरूबाट खोज्नका निम्ति आजको विज्ञान प्रविधि काफी छ। आजको विज्ञान प्रविधि, मैले अघि पनि भने तपाईँलाई कि आज कुनै चिज ठिक चिज उत्पादन गर्नुभयो भने र राम्रो चिज उत्पादन गर्नुभयो भने त्यो चाँडोभन्दा चाँडो तपाईँले संसारमा पुर्याउन पनि सम्भव छ। जबकि अब पुँजीवादीहरूबाट चाहिँ अब हामीले चाहिँ यो चिज चाहिँ अब विज्ञान र प्रविधिको मातहतमा रहेर चाहिँ हामीले त्यसलाई फैलाउन सुरु गर्नु पर्यो।
अनि यो सामानहरू बेच्ने फैलाउने भने पनि पुँजीवाद होइन र भने एक हिसाबले।
र अब यो होइन, त्यस फैलाउने पुँजीवाद होइन। तपाईँले उत्पादन गरेको चिज तपाईँले पनि उही मूल्यमा लिनुहुन्छ, मैले पनि उहीमा
अमेरिकाले कसरी लिइदिन्छ त हामीले उत्पादन गरेको सामान?
किन लिँदैन? त्यहाँको जनताले लिन्छ नि, अमेरिका देशले लिनुपर्ने हुन्छ र जनताले लिन्छ। तपाईँले त अमेरिकाबाट उत्पादन भएको चिज चाहिँ तपाईँले 5000मा लिनुहुन्छ यहाँ, त्यही चिज चाहिँ 200 रुपियाँमा तपाईँले अमेरिकालाई दिनुभयो भने लिन्छ कि लिँदैन? त्यसले त्यही मूल्य त्यही क्वालिटीको वस्तु लिन्छ कि लिँदैन? लिनु। त्यस कारणले त्यहाँ होइन जनताले,
उसले त कसरी लिन्छ? राज्य छ नि त्यहाँ त, राज्यले त तपाईँको नीति बनाएर लिँदै लिँदैन।
ए बाबा त्यो जनता त उसको कब्जामा छैन नि बाबा, जनता त उसको कब्जामा हुँदैन नि, होइन? कब्जामा हुँदैन जहिले पनि। तपाईँको चाहिँ नि जनता त सार्वभौम हुन्छ, हुँदैन र? त्यस कारणले गर्दाखेरि जनतालाई हामीले चाहिँ त्यो सानो स्केलबाट त्यहाँ पनि फैलाउँदै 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 लगेर चाहिँ समाजवादी व्यवस्था निर्माण गर्ने। हामी पनि यहीँ सानो पार्टी तपाईँले देख्नुभयो नि, अहिले सुरुमा हामी 8-10 जना साथीहरू मिलेर पार्टी बनाएको, अहिले मोटामोटी 20-25 हजार चाहिँ पार्टी सदस्य हाम्रो भइसक्यो, होइन? पार्टी सदस्य भइसक्यो भनिसकेपछि अब भन्नुहोस् तपाईँको चाहिँ नि यो फैलिने नीति हो कि खुम्चिने नीति हो, होइन? यो ऱ्यापिडली गएको छ, होइन? आजको विज्ञान र प्रविधिको कारणले यसरी नै फैलिने चिज हो नि यो चिज त। मैले भने नि ठिक विचार चाहिँ तपाईँले आज लिनुभयो भने विज्ञान र प्रविधिले एकदम छिटोभन्दा छिटो एक्सटेन्ड हुन्छ र गलत विचार पनि एक्सटेन्ड हुन्छ हुन त, होइन? अब रविजी चाँडै आउनुभयो, अब चाँडै अस्ताउँदै हुनुहुन्छ नि, तपाईँलाई थाहा छ नि, त्यो चाहिँ विज्ञान प्रविधिको कमाल हो।
कसरी?
अब हेर्नुहोस् त उहाँहरूको कर्तुत कति धेरै आइपुग्यो, होइन? कति
कर्तृत्व आयो होला होइन, तर जुन तपाईँको उपचुनावहरूमा नतिजाहरू आउँदैछ त्यो त फेरि माहौल त फेरि अर्कैतिर छ भन्ने पनि बुझ्नु पऱ्यो नि फेरि हामीले।
हजुर हजुर कसरी हुन्छ त्यो? सधैँभरि मान्छेलाई होइन, त्यो त मान्छेलाई झुक्क्याउन होइन, मान्छेलाई एकचोटि झुक्क्याउन सकिन्छ, दुईचोटि झुक्क्याउन सकिन्छ, होइन?
स्वर्णिम वाग्लेको जिताई एउटा त सङ्केत त हुन सक्ला नि।
एउटा भनाइ छ नि, सधैँभरि सबैलाई सबै समयमा चाहिँ होइन झुक्क्याउन सम्भव छैन कि। यसो पुँजीवादी विचार नै छ उनीहरूको, उनीहरूसँग आर्थिक एजेन्डा ल यो समाजको आर्थिक अन्तर्विरोधलाई हल गर्ने के कार्यक्रम छ त उहाँहरूसँग?
त्यो त
त्यही पुँजीवादी विचार नै हो। राजनैतिक प्रशासनिक संरचना भएको अन्तर्विरोधलाई हल गर्ने कुनै कार्यक्रम छ उहाँहरूसँग? केही छैन, होइन? सामाजिक अन्तर्विरोध, ल जात व्यवस्थाको अन्तर्विरोधलाई हल गर्ने के कार्यक्रम छ उहाँहरूसँग? केही छैन। ल उत्पीडित जातिहरूको समस्यालाई हल गर्ने कुनै तपाईँको चाहिँ उहाँहरूले के कार्यक्रम ल्याउनु भएको छ? त्यो छैन। महिला उत्पीडनको अन्त्य गर्ने के तपाईँको चाहिँ कार्यक्रम ल्याउनु भएको छ?
छैन, केही छैन, पुरानो चिजमै पोलिटिक्स गर्न खोजिरहेको छ। नयाँ मान्छे एउटा तपाईँको चाहिँ नयाँ ढङ्गले आयो भन्दैमा, एउटा युवा फुर्ती फार्ती गरेर आयो भन्दैमा चाहिँ त उसले पुरै नयाँ काम गर्न खोजेको हुन्छ? केही छैन उहाँहरूको। हेर्नुहोस् है, हावादारी छ उहाँहरूको कुरा। त्यस कारणले त्यो पुरानो विचारमा कुनै दर्शन छैन, कुनै सिद्धान्त छैन, त्यस्तो त्यस्तो पार्टीको पछाडि अब जनता लाग्छन्? ठिक कुरा बुझिसकेपछि लाग्दैनन्। हेर्नुहोस् होइन, केही समय उहाँहरूले भुलाउनु चाहनुहुन्छ। तपाईँले देख्नुभयो नि यहाँ 64,000 मत लिएर ऊ जमानामा नानी मैया दाहालले पनि जित्नु भएको थियो होइन। पछिबाट थाहा पाइसकेपछि त अब त्यो त साफ भयो कुरा। यो स्थिति हो के त उहाँहरूको सन्दर्भमा त्यही कुरा भयो। म अरू नै कुरा भन्दै थिएँ कि संसारभरि चाहिँ पुँजीवादले चाहिँ समस्या हल गर्न नसकिसकेपछि अब समाजवादी व्यवस्थामा जानुको विकल्पै छैन र अर्थतन्त्रमा पनि अब समानान्तर ढङ्गले अगाडि बढाउने स्थिति पैदा भएको छ विज्ञान र प्रविधिको कारणले गर्दाखेरि। र राजनीतिक प्रशासनिक संरचनामा पनि अब नयाँ चिज दिनुपर्छ। अब कम्युनिस्ट भन्छन्, अब एमाले भन्ने पार्टी तपाईँले हेर्नुहोस्, माओवादी केन्द्र भन्ने पार्टी हेर्नुहोस्, तिनीहरूको पद सबभन्दा माथि जात व्यवस्था जस्तो के, सबभन्दा माथि ब्राह्मण, त्यसपछि जैसी ब्राह्मण, त्यस पछाडि छेत्री, अनि झर्रो छेत्री, अनि चाहिँ अब जनजाति, अनि तल चाहिँ दलित भने जस्तै अध्यक्ष सबभन्दा सुपर पावरको होइन, त्यस पछाडि वरिष्ठ उपाध्यक्ष होइन, अनि त्यस पछाडि महासचिव होइन, अनि चाहिँ के अरे उपाध्यक्ष अनि महासचिव, उपाध्यक्ष कतिवटा हेर्नुहोस् त, पदको हाइरार्कीका हाइरार्की, जात व्यवस्था जस्तो होइन। जो पार्टीको संरचना छ त्यसलाई भत्काइदिनुपर्छ। हेर्नुहोस्, कम्युनिस्ट पार्टी हुने हो भने सबैले सबैलाई सम्मान गर्ने होइन, राजनैतिक प्रशासनिक सामाजिक संरचना निर्माण गर्नुपर्छ होइन। सांस्कृतिक रूपमा पनि वैज्ञानिक समाजवादी संस्कृति अवलम्बन गर्ने चाहिँ भाष्य निर्माण गर्दै होइन, भाष्य निर्माण गर्दै त्यसलाई चाहिँ समाजमा लागू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो संसारभरि सम्भव छ विज्ञान प्रविधिको कारणले। त्यसैले यसलाई चाहिँ हामी अब नयाँ ढङ्गले हामी क्रियान्वयन गर्ने प्रक्रियामा यो बैठकले, हाम्रो केन्द्रीय समितिको बैठकले पनि निर्णय गरेको छ र हामीले अहिले पहिचानसहितको संहिता होइन जो छ त्यसको क्रियान्वयनका निम्ति चाहिँ हामी अभ्यास प्रक्रियामा छौँ।
जस्तो अब तपाईँले यो विज्ञान र प्रविधिलाई एकदम अधिकतम सदुपयोग गर्ने भनेर भन्नुभयो होइन, तर एकाथरी मान्छेको तर्क यो विज्ञान र प्रविधि आजको आधुनिक युगको जो माग छ यो पनि पुँजीवादकै कारण हो भनेर तर्क गर्छन् र त्यसमा केही हदसम्म सत्यता पनि छ।
होइन, यस्तो छ, यो पुँजीवादले त्यसलाई पालन पोषण त गरेको छ होइन, तर प्रकृति भनेको चाहिँ पुँजीवाद होइन। वाइफाई जो आएको छ नि त्यो प्रकृति हो कि होइन। आज हामीले यसरी तपाईँसँग कुरा गर्ने जो अवसर प्रदान भएको छ नि यो प्रकृति हो कि, प्रकृतिमा थियो, यसलाई व्यवस्थापन मात्रै गर्न नसकिएको हो। यसलाई व्यवस्थापन यो पहिल्यै थियो। तपाईँलाई एउटा किस्सा सुनाऊ। केन्द्रीय समितिको बैठकमा कमरेड निर्मल लामाले चाहिँ आजभन्दा तपाईँ जो 48 साल वरिपरि भन्नुहोस् न, 48 साल वरिपरि केन्द्रीय समितिको बैठकमा चाहिँ अब विज्ञान प्रविधि चाहिँ यो ढङ्गले आउँदैछ कि प्रत्येक मान्छेहरूको हातमा फोन हुन्छ भनेर भन्नुभएको थियो अरे। त्यति बेला प्रचण्डले हाहा गरेर हाँस्थे अरे, यस्तो गर्थे अरे उनीहरू होइन, निर्मल लामाले। अब त्यति बेला नै तपाईँको चाहिँ नि त्यो प्रकृतिको विषयमा थाहा थियो कि भौतिकवादीहरूलाई, तर त्यसलाई कसरी उपयोग गर्ने र कसरी आफ्नो पक्षमा, जनताको पक्षमा, श्रमजीवीहरूको पक्षमा ल्याउने भन्ने कुरा चाहिँ थाहा थिएन। यसलाई पुँजीवादले त अलिकति अहिले ह्यान्डल गरे जस्तो भएको छ है, तर त्यो उनीहरूबाट जनताले लिन्छन्, खोज्छन् होइन। तपाईँले अघि बल प्रयोगको कुरा पनि गर्नुभयो, हामी बल प्रयोगमै विश्वास गर्छौँ, यो प्राकृतिक कुरा हो यो पनि होइन। त्यो कुरा पनि आजको विज्ञान प्रविधिले चाहिँ फेरि राम्रो अनुमति दिएको छ होइन। हेर्नुहोस्, तपाईँले चाह्यो भने सजिलै गरी यो पुँजीवादलाई ध्वस्त बनाउने स्थिति पनि पैदा भएको छ होइन। उनीहरूले पनि प्रयोग गर्लान्, तर जनता धेरै भएको कारणले जनताले नै उनीहरूलाई ठिक लाउँछन् भन्ने प्रश्न मुख्य कुरा हो, होइन? त्यस कारणले गर्दाखेरि के छ भने विज्ञान प्रविधिलाई चाहिँ यो प्रकृति हो, विज्ञान प्रविधि चाहिँ होइन, त्यसले जनता, श्रमजीवी जनता नै धेरै भएको कारणले उनीहरूले नै धेरै प्रयोग गर्न नै सक्ने आधार चाहिँ नयाँ दृष्टिकोण र नयाँ विचार बीजारोपण गर्नेहरूले त्यसलाई व्यवस्थित ढङ्गले अगाडि लान सक्नुपर्दछ र क्रान्तिलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा मुख्य कुरा हो।
जस्तो अब यो निजी सम्पत्तिको उन्मूलनको जुन कुरा छ होइन,
हजुर हजुर
यो कसरी सम्भव हुन्छ? जस्तो कि तपाईँ र मेरै इक्जाम्पल दिउँ, अहिले जो हाम्रो अफिसमा हामी संवाद गरिरहेका छौँ होइन, यसमा जोडिएका कुराहरू मेरा सम्पत्ति भए होइन, अथवा मैले काठमाडौँमा घर बनाएँ, त्यो मेरो निजी सम्पत्ति भयो।
हजुर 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 हजुर
ठिक छ, अब मलाई चाहिँदैन थियो भने, सबै व्यवस्था थियो भने त म बनाउँदिनँ थियो होला।
हजुर
मैले यहाँ भाडा तिर्नुपर्छ होइन, मैले त पैसा तिर्नुपर्छ, त्यसपछि मैले त बनाउनु पर्यो, दुःख गरेर कमाएर मैले बनाएँ होइन।
हजुर
अब मैले मेरो मात्रै इक्जाम्पल दिएको, अब म जस्ता मान्छेहरू होइन, जसले आफ्नो बलबुताले सम्पत्ति आर्जन गरेका छन् होइन, आफ्नो सम्पत्ति आफ्नो नाममा राखेका छन्, जरुरी थियो थिएन त्यो अर्को बहसको विषय होला होइन।
हजुर
यदि सहज तवरले तपाईँले भने जस्तो बनाउन पनि नपर्ने हो भने होइन, त्यो सम्भव हुन्थ्यो होला तपाईँले भने जस्तो। तर अब कोही मान्छेले आफ्नो बलबुताले सम्पत्ति आर्जन गरिसकेपछि अथवा आफ्नो पाखुरा बजाएर चाहिँ कुनै कुरा कमाइसकेपछि अब त्यसलाई त्यसको उन्मूलन कसरी चाहन्छ उसले?
एकदम एकदम मिठै प्रश्न गर्नुभयो तपाईँले। अब कस्तो छ भने तपाईँको मैले अघि पनि भने अलिकति त कि तपाईँ हाम्रो सबै समस्या भनेको चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे भएर बाँच्ने कि नबाँच्ने भन्ने प्रश्न रहेछ, होइन? मान्छे भएर बाँच्ने भइसकेपछि त हामीले मानवीय व्यवहार नै गर्नु पर्यो, होइन?
पक्कै पनि
मानवीय व्यवहार गर्नु पर्यो। अब मानवीय व्यवहार गर्दाखेरि चाहिँ एउटा मान्छे चाहिँ मरिराखेको छ, होइन, खानै नपाई भोकै भोकै भइराखेको छ भने तपाईँले यो स्तरमा काम गरेको मान्छेले टुल्टुलो हेरेर बस्न सक्नुहुन्छ? सक्नुहुन्न।
सक्दिनँ। यस्तो छ दाइ, म अलिकति थपेँ त्यसमा।
सक्नुहुन्न, सक्नुहुन्न।
जस्तो म कुनै ठाउँमा हिँडिरहेको छु, मसँग केही पैसा छ, कसैले माग्दैछ भने म दिन्छु होइन, जति सक्छु म दिन्छु, तर मैले कमाएको सबै दिन सक्दिनँ नि त होइन।
हजुर अँ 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 दिन सक्नुहुन्न। कति बेला दिन सक्नुहुन्छ भने तपाईँको आवश्यकता चाहिँ समुदायले हल गरिराखेको छ, तपाईँसँग कमाएको जति नदिकन चाहिँ उसको समस्या नै हल हुँदैन भने चाहिँ तपाईँको त्यस्तो दृष्टिकोण बनिसकेपछि तपाईँले त्यो स्वतः दिनुहुन्छ कि दिने स्थिति पैदा हुन्छ, होइन?
त्यही त मैले भनेको, त्यो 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 त अवस्था त होइन नि त, छैन नि त।
तपाईँको समस्या त त्यो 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 होइन, समस्या समाधान गर्ने भनेको चाहिँ त्यसको अर्थ चाहिँ अहिले नै एकैचोटि हडप्ने भने होइन, होइन? सिधै समुदायले सम्पूर्ण समस्या, अर्थतन्त्रको समस्या, बिहान बेलुकाको समस्या भन्नुहोस् न पहिला, खाना लाउनको समस्या तपाईँले समुदायले हल गरिदिन्छ, होइन? र तपाईँको चाहिँ नि औषधि उपचारको समस्या समुदायले हल गरिदिन्छ, तपाईँलाई टेन्सन छैन कि, तपाईँलाई टेन्सन छैन। अब औषधि सिधो भने कहाँ भन्नु पर्दैन, तपाईँले कहाँबाट पैसा ल्याउने भन्ने तपाईँ चिन्तै छैन भने अब तपाईँको छोराछोरी पढाउनका निम्ति समुदायले हल गरिदिन्छ। एउटा निकाय भन्नुहोस् न, जस्तो नगरपालिका, यो नगरपालिकालाई तपाईँलाई छोराछोरी, तपाईँको छोराछोरीलाई र मेरो छोराछोरीलाई बराबरी चाहिँ त लगानी गरेर पढाइदिन्छ, होइन? बिहा तपाईँको छोराछोरीको मेरो छोराछोरीको आवश्यक पऱ्यो भने के अरे आवश्यक के बिहा हुने बेलासम्ममा बिहा नै गरिदिन्छ, होइन? तपाईँ हाम्रो परिवार मृत्यु भयो, मृत्युको संस्कार पनि त्यसले नै गरिदिन्छ, होइन? अनि तपाईँलाई कतै हप्तामा अथवा महिनामा पिकनिक जान मन लाग्यो अथवा घुम्न जान मन लाग्यो, होइन? एउटा नीति बनाएर त्यो अन्तर्गत हल गरिन्छ भने अनि चाहिँ तपाईँलाई किन चाहिँ चाहियो त? यो तपाईँले यो सञ्चारको काम गर्न मन लाग्यो, तपाईँलाई समुदायले हल गरिदिन्छ भने यो किन तपाईँले व्यक्तिगत रूपमा मेरै हो, विश्व लिम्बूकै हो भनेर भन्नुपर्छ र? त्यस्तो पर्दैन होला।
मान्छेले काम गर्न चाहन्छ त्यस्तो अवस्थामा?
त्यो किन काम नगर्दा, किन त्यसलाई त निश्चित मान्छे त हरेक मान्छेहरू चाहिँ श्रमजीवी हुन्, होइन? किन काम गर्न नचाहने? उनलाई त नियमबद्ध गरिन्छ, नियमन गरिन्छ नि, तपाईँले यति घन्टा यो ढङ्गले काम गर्नुपर्छ, यति घन्टा तपाईँको मनोरञ्जनको टाइम हुन्छ, यति घन्टा तपाईँको रेस्ट हुन्छ भन्ने त आम नीति पुँजीवादले पनि अवधारणा विकास गरेको अवधारणा हो नि, होइन? 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम भनेर त पुँजीवादले विकास गरेको अवधारणा। त्यो नियमन गर्न सकिहालिन्छ नि, सजिलै छ नि यो कुरा, धेरै ठुलो टेन्सन लिनु पर्दैन। र जति बेला मान्छे चाहिँ निजी सम्पत्तिबाट मुक्त हुन्छ र निजी दुःखहरूबाट पनि ऊ मुक्त हुँदै जान्छ। र आम समस्या चाहिँ समाजले हल गरिदिन्छ भने, दुःख चाहिँ समाजले हल गरिदिन्छ भने तपाईँलाई निजी दुःख किन बोकिराख्नु पर्यो र? एक प्रकारले चाहिँ यो निजी दुःख पनि हो नि, होइन? तपाईँले घर बनाउनु चाहिँ तपाईँ परिवार मेरो मात्रै परिवार हो भनेर सोचिराख्नु, होइन? आम चाहिँ यो फलाना दिन चाहिँ ऊ चाड मनाउनु पर्नेछ भनेर चाहिँ सोच्न पर्ने स्थिति पैदा हुनु, होइन? ती यावत कुरा चाहिँ समुदायले हल गरिदिन्छ भने तपाईँले के त्यो निजी दुःख बोकिराख्नुहुन्छ र? निश्चित रूपमा बोक्नुहुन्न, बोकिँदैन मान्छेले। र मान्छे भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने जहिले पनि अरूको हितका निम्ति काम गर्नुपर्छ भन्ने सोच्ने भएकोले ऊ मान्छे हो, नत्र भने किरा फट्याङ्ग्राले पनि जीवन त पालिराखेकै छ, पालेको छैन? जीवन त किरा फट्याङ्ग्राको पनि हुन्छ, होइन? सर्पको पनि हुन्छ, होइन? जीवन त छ नि त, उसको पनि जीवन हो नि, रुख बिरुवाको पनि छ जीवन त। मान्छे हुनुको नाताले के गर्छ त भने मान्छे भनेको चाहिँ समानता होस् भन्ने चाहन्छ। केही शासकहरूले, मुठीभर शासकहरूले उनीहरूले आफ्नो व्यवस्था बनाएर चाहिँ हिजोदेखि एकचोटि चाहिँ दास व्यवस्था निर्माण गरे, अर्कोचोटि उनले सामन्तवादी व्यवस्था निर्माण गरे, अनि फेरि अर्कोचोटि चाहिँ उनीहरूले पुँजीवादी व्यवस्था निर्माण गरे, जसको कारणले गर्दाखेरि समाज विखण्डित भएको हो। हेर्नुहोस्, त्यो शासकहरू नहुन्थे भने त्यो समाज उहिले समाजवादमा पदार्पण भइसक्थ्यो र हामी समाजवादी समाजमा विचरण गरिरहेका हुन्थ्यौँ। यो स्थिति हो नि विष्णुजी। त्यस कारणले गर्दाखेरि मान्छेले निजी सम्पत्ति सजिलै त्याग्न सक्छ, होइन? जति बेला म तपाईँको चाहिँ नि काठमाडौँ आउनुभन्दा अगाडि म ठुलो धनी मान्छे बन्ने भनेर सपना बोकेर आएको। जति बेला मैले त्यो दुःख पाएका यहाँका मान्छेहरू, गिटी कुट्ने मान्छेहरू देखेँ, त्यस पछाडि मेरोभन्दा त धेरै गुणा दुःख थियो उनीहरूलाई रहेछ, यिनीहरूलाई मुक्त गर्नुपर्छ भनेर हिँडिसकेपछि मैले त्यो सपना अन्त्य भयो कि धनी बन्ने सपना नै अन्त्य भयो। र मैले अस्ति मात्रै हिसाब गरेको, नेपालमा चान्चुन 500-600 मान्छे जति चाहिँ धनी भन्ने रहेछन् उच्च वर्गका, है। तिनीहरूलाई चाहिँ धनी बनाउनका निम्ति तपाईँ हामीले जो यसरी श्रम गरिराखेका छौँ नि, तपाईँ हामीले कुदेका कुदै छौँ हामी। र नेपालमा 48,500 मान्छे चाहिँ एकजना नेपालमा धनी बनाउन मान्छे, धनी बन्ने मान्छेको सेवा गर्न हिँडिराखेका छौँ।
म त कुदा छैन त्यसरी।
होइन, तपाईँ कुदिराख्नु तपाईँलाई थाहा छ।
मैले कसैलाई धनी बनाएँ भने मैले युट्युबलाई बनाएको छु, गुगललाई बनाएको छु।
त्यहीँ बनाउनु भएको छ, त्यही हो पुँजीवादले गरेको दोहन, त्यही हो है। तपाईँलाई पनि केही प्राप्त भयो जस्तो भएको छ, त्यो तपाईँको श्रमको कारणले यहाँको 600 वरिपरिको मान्छे एकजना मान्छे धनी बनिराखेको छ। पुँजीवादले त्यस्तो संरचना र
बन्छ त, उसको आइडियाले बन्छ, उसको तौर तरिकाले बन्छ, उसको चाहिने लगानीले बन्छ, उसको मेहनतले बन्छ भन्ने तर्क छ नि।
त्यस्तो होइन, ठिक छ। मेहनत गर्दाखेरि चाहिँ तपाईँले तपाईँको मेहनतले, तपाईँको गरेको मेहनतले त्यो पैसा चाहिँ श्रमजीवी कहाँ किन जाँदैन?
ठिक छ होइन, एउटा गरिबले खानै नपाउने स्थिति हुनु, होइन, एउटा मान्छे चाहिँ मरिरहनु, अर्को मान्छे चाहिँ करोडौँ अरबौँको मालिक हुनु, यो गलत कुरा हो होइन?
होइन, सुन्नु सुन्नुहोस् न, यो एउटा संरचना, यहाँ हाम्रो संरचना नि, तपाईँले मेहनत गरेको परिश्रमको फल चाहिँ धनीले चाहिँ प्राप्त गरिरहने स्थिति बन्छ, होइन? त्यस्तो संरचना, आर्थिक संरचना बनेको छ। तर तपाईँले गरेको परिश्रम चाहिँ तल पनि जाने नीति हुनुपर्थ्यो होला नि त, किन त त्यो चाहिँ नभए? आर्थिक संरचना त्यस्तो छैन नि, तल चाहिँ जाँदैन नि। तपाईँले देख्नुभयो र दयामाया लाग्यो भने ल है भनेर दिनुभयो भने हुन्छ भनेर चाहिँ हुँदैन, संरचनाले त्यस्तो दिँदैन। त्यस कारणले गर्दाखेरि यो संरचना नभत्काई न संसार बन्छ न दक्षिण एसियाली समाज बन्छ। दक्षिण एसियाली समाज त एकदमै विभक्त भएको समाज हो, हेर्नुहोस्, विभक्त भएको, होइन? एउटा मान्छे अर्को मान्छेसँग मिल्नै सक्दैन, एउटै वर्गको मान्छेको बिचमा पनि फुट एकदम टुक्रा टुक्रा पारिएको फुट छ एकदम, होइन? तपाईँ हामी सायद एउटै वर्गका मान्छे होलौँ, मध्यम वर्ग होइन, म पनि मध्यम वर्ग वरिपरि पुग्छु होइन।
अझ निम्न मध्यम वर्ग हो
आर्थिक निम्न मध्यम वर्गको यो वर्गको परिभाषा पनि हामीले फेरिदिएका छौँ, हेर्नुहोस् होइन। यो निम्न मध्यम वर्ग चाहिँ विघटनै भइसक्यो भनेका छौँ कि हामीले चाहिँ।
तपाईँहरूले चाहिँ।
यो चाहिँ तपाईँको निम्न मध्यम वर्ग भनेको कस्तो रहेछ भने एक हल गोरु, एक रोपनी बारी, एक रोपनी खेत, एउटा लैनो भैँसी, एउटा चाहिँ कुकुर, एउटा बिरालो इत्यादि के यस्तो छ ग्रामीण भेगमा हेरियो।
पहिले ग्रामीण परिवेशलाई हिसाब गर्ने भने त त्यही नै हो नि हामी।
र त्यो चाहिँ बेचेर मान्छे चाहिँ विदेश गइसक्यो। मोटामोटी 85 लाख मान्छे, 0.75 करोड मान्छे विदेश गइसकेको छ। त्यो चाहिँ विस्थापित वर्गमा रूपान्तरण भइसक्यो होइन। भनेपछि मध्यम वर्ग हुन्छ, एउटा दलाल पुँजीपति वर्ग छ, एउटा मध्यम वर्ग छ, एउटा श्रमिक वर्ग श्रमिक सर्वहारा छ, अर्को चाहिँ विस्थापित वर्ग छ। यसको पनि परिभाषा हामीले नयाँ ढङ्गले गरेका छौँ होइन। अहिले तपाईँ त्यही त भने नि मैले, एउटा चाहिँ दलाल पुँजीपति वर्ग होइन, ऊ चाहिँ काम नगरी खाने, दलाली गरेर मात्रै खाने, उसले उत्पादन गर्दैन केही। अर्को मध्यम वर्ग, ऊ उत्पादनमा पनि भाग लिन्छ, तर उसको चाहिँ के अरे भन्छ निम्न पुँजीवादी चिन्तन छ होइन, निम्न पुँजीवादी चिन्तन हुन्छ, मलाई मात्रै होस् भन्छ, तर कहिले उसको निम्ति हुँदैन। अर्को चाहिँ तपाईँको चाहिँ विस्थापित वर्ग होइन, र एउटा श्रमिक सर्वहारा वर्ग होइन, पीडितको वर्ग। भनेपछि यो चारवटा वर्गमा विदेशमा जसले चाहिँ तपाईँको चाहिँ नि उसको निर्णय गर्ने अधिकार हुँदैन, विदेशमा गएर श्रम गर्छ, उसले चाहिँ हडताल गर्ने अधिकार पनि हुँदैन, उसले आफ्नो निर्णय गर्ने अधिकार पनि हुँदैन, केही पनि हुँदैन।
विस्थापित भने चाहिँ विदेश पलायन भएकाहरू।
आउँदाखेरि चाहिँ उसको पैसा पनि साहुले खाइदिइसकेका हुन्छ, घर बार पनि कतिपयको विघटन भइसकेको हुन्छ, त्यो स्थितिसम्म हुन्छ, त्यो विस्थापित वर्ग हेर्नुहोस् होइन, त्यो स्थिति हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब नेपाली समाजको श्रीवृद्धिका निम्ति चाहिँ समाजवादी व्यवस्था निर्माण गर्नका निम्ति सबैले होइन, सबैले मेहनत नगरी हुँदैन। हेर्नुहोस् है, सबैले मेहनत गर्नुपर्दछ। मुख्यतः चाहिँ श्रमजीवी वर्गले त्यसको नेतृत्व गर्नुपर्दछ र चाहिँ मध्यम वर्ग पनि त्यसको वरिपरि आइपुग्छ। मध्यम वर्ग त ढुलमुले हुन्छ जहिले पनि होइन, मध्यम वर्ग ढुलमुले हुने भएको कारणले गर्दाखेरि श्रमजीवीहरूले नेतृत्व गरिसकेपछि त्यसको पछि पछि लाग्ने हो त्यो। हेर्नुहोस्, अहिले हाम्रो पार्टीको विश्लेषण पनि हाम्रो यस्तै छ। अहिले हामीले मेहनत गर्ने हो, श्रमजीवी वर्गलाई वरिपरि लिएर मेहनत गर्ने हो, त्यस पछाडि यो ठिक भयो भने आइपुगिहाल्छ। जस्तो माओवादी पार्टी तपाईँले हेर्नुभयो है, माओवादी पार्टीमा पहिला योगदान गर्ने थुप्रै के धेरै सानो समूह थियो, हेर्नुहोस् होइन, जनयुद्ध लड्ने थोरै सानो समूह थियो।
जनयुद्ध लड्ने भनौँ न अझ।
माओवादी पार्टी 64 सालमा आउँदाखेरि चाहिँ हेर्नुहोस्, उनीहरूको विश्लेषणै हामी चुनाव धेरै जित्दैनौँ भन्ने थियो, हेर्नुहोस् होइन। हाम्रो पार्टीले पनि क्रान्तिको कुरा त गर्थ्यो, हामी त त्यो एकता केन्द्र मसालमा थियौँ होइन, हामी सहकार्यमा त थियौँ उहाँहरूसँग होइन, तर त्यसरी क्रान्ति हुँदैन भन्ने कुरा पनि हामीले गरिराखेका थियौँ, तर होमिसकेका थिएनौँ। हाम्रो पार्टी लगायत थुप्रै मान्छेहरू चाहिँ तपाईँको चाहिँ त्यो पार्टीमा आएर त्यो पार्टी सबभन्दा ठुलो पार्टी बन्न पुग्यो। त्यसरी पछाडि लाग्ने हो क्या मान्छेहरू
तपाईँहरूलाई त चैतै भन्छ नि,
भन्नुहुन्थ्यो। उहाँहरू केही मान्छेहरूले त्यसो भन्न पनि पुगे, तर त्यो राजनैतिक विश्लेषण थिएन त्यो होइन, गैर राजनीतिक विश्लेषण नै त्यसो होइन।
तर स्वार्थ केन्द्रित नै थियो होइन त्यो एकता।
त्यस्तो त्यो एकता यस्तो थियो, त्यो कस्तो थियो भन्नुहुन्छ भने त्यो पार्टी चाहिँ अब जनयुद्धको प्रक्रियामा जानुपर्छ भन्ने विश्लेषण एकता केन्द्रका कतिपय नेताहरूले गर्न थालिसकेका थिए। तर माओवादी पार्टी नै चाहिँ चुनाव बैठक पछाडि चाहिँ शान्ति प्रक्रियामा आउने भन्ने कुरा भइसकेपछि त्यो स्थगित भएको थियो।
पहिले त फेरि तपाईँहरू जान तयार नभएको हो नि त फेरि।
हजुर, पहिला एकता केन्द्रले चाहिँ निर्मल लामाकै विश्लेषण थियो कि यो चाहिँ अहिले जनयुद्ध होइन, जनविद्रोहको कार्यदिशा, जसरी 64मा भयो नि जनयुद्ध होइन जनविद्रोह, सशस्त्र जनविद्रोह हुनुपर्छ भन्ने निर्मल लामाको लाइन थियो। जनयुद्ध होइन, छापमार युद्ध होइन भन्ने थियो। त्यसमा त्यो विचारकै कारणले नगएको, तर क्रान्तिप्रति प्रतिबद्ध पार्टी थियो त्यो। वास्तवमा सुन्दर कुनै पार्टी थियो भने अहिले हेर्ने हो भने त्यो एकता केन्द्र मसाल निकै सुन्दर पार्टी थियो। कतिपय त्यसका समस्याहरू पनि थिए। नेपाली समाजको चाहिँ समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि समाजलाई हेर्ने दृष्टिकोण अलिक कमजोर रहेछ अहिले हेर्दाखेरि त्यो एकता केन्द्र मसालको। तर मुख्य गरेर त्यो पार्टी निकै सुन्दर पार्टी, व्यवस्थित पार्टी थियो त्यो, होइन। तर दृष्टिकोणमा चाहिँ माओवादीसँग फरक थियो। जनयुद्ध र जनविद्रोह भन्ने दुईटा कुरामा थियो। ग्रामीण जनतालाई सङ्गठित गर्दै विद्रोहमा, सहरीय जनतालाई र ग्रामीण जनतालाई सङ्गठित गर्दै विद्रोहमा लाने भन्ने एउटा लाइन, लामाहरूको लाइन, र प्रचण्डहरूको चाहिँ जनयुद्ध नै गाउँ गाउँमा गएर छापमार युद्ध गर्ने भन्ने त्यसमा फरक हो। त्यो त्यस्तो चैते भन्ने स्तरको पार्टी थिएन त्यो वास्तवमा।
अब यताको पोइन्टमा आउँदै।
हजुर हजुर, के भन्न खोज्नु भएको थियो?
तपाईँ भन्दै हुनुहुन्थ्यो।
त्यही त अबको क्रान्तिको कार्यदिशा भनेको चाहिँ अब क्रान्तिलाई अगाडि बढाउने हो भने नेपाली समाजमा भएका सबै अन्तर्विरोध हल हुने स्तरको समाजवादी संरचना निर्माण गरिनुपर्छ। अब समाजवाद ल्याउने भन्ने अनि त्यहाँ चाहिँ जात व्यवस्था पनि कायम रहिराख्ने, त्यस्तोलाई समाजवाद भन्न मिल्छ हैन? त्यहाँ पनि छुवाछुत भइराख्ने समाजलाई समाजवाद भन्न मिल्छ त? मिल्दैन होला। त्यहाँ समाजवाद ल्याएको छौँ भन्ने हैन, अनि त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ महिलाहरूमाथि चाहिँ एउटा महिलाले चाहिँ अर्को महिलालाई चाहिँ आरोपित गरिराख्ने हैन, अर्को चाहिँ पुरुषले चाहिँ गिद्धे नजर लगाइराख्ने हैन, जो दृष्टिकोण छ त्यसको अन्त्य हुनुपर्छ हैन। अर्को चाहिँ जनजातिहरूको भाषिक सांस्कृतिक जो संरचना छ, यो भाषिक संस्कृतिमा पनि मैले मेरो भाषा बोल्न पाउनुपर्छ भनेर माग गर्ने होइन, त्यो स्वतः त्यहाँ स्थापित हुनुपर्छ। मैले बनाएको खानपिन संस्कृति चाहिँ तपाईँको राम्रो छ, तिमीले पनि अनुसरण गर्देऊ भन्ने होइन, त्यो स्वतः स्थापित हुनुपर्छ, त्यो समाजको विषय बन्नुपर्दछ हैन। र तपाईँको चाहिँ नि कतिपय चाहिँ तपाईँको यो चाहिँ क्षेत्रीय उत्पीडन छ, कर्णालीमा चाहिँ विकास भएन जो भनिएको छ नि, सुदूरपश्चिममा चाहिँ विकास भएन, मधेसमा विकास भएन भनेछ। काठमाडौँलाई जुन दृष्टिकोणले हेरिन्छ र मधेसलाई पनि त्यही दृष्टिकोणले हेर्ने दृष्टिकोण निर्माण गरिनुपर्छ। अर्को चाहिँ तपाईँको चाहिँ नि कर्णालीलाई जुन उचाइमा हेरिन्छ काठमाडौँलाई पनि त्यही उचाइबाट हेर्ने दृष्टिकोण निर्माण गरिनुपर्छ। यो खालको दृष्टिकोण नै समाजवादी दृष्टिकोण हो। त्यस कारणले गर्दा हजुर
हुन्छ, हजुर, हुन्छ दाइ। अब यो अर्को एपिसोडमा कुनै समय भयो भने हामी फेरि निरन्तरता दिनेछौँ। हाम्रो समयको पाबन्दीले गर्दा र हाम्रो टेक्निकल एस्पेक्टको कुराहरूले गर्दाखेरि चाहिँ आज चाहिँ हामी यतिमै स्टप हुनु पऱ्यो। Thank you so much तपाईँको समयको लागि।
हजुर
अब हामीले आफ्नो विचारहरू राख्यौँ।
हजुर
तपाईँलाई यो समयको लागि धेरै धन्यवाद छ।
हुन्छ विश्वजी, हामीलाई पनि हाम्रो पार्टी हाम्रो विचारको सम्प्रेषण गर्ने जो अवसर प्रदान गर्नुभएको छ, तपाईँले पनि यसलाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षासहित धन्यवाद दिन चाहन्छु।
Thank you, thank you दाइ।
हस्, धन्यवाद।
हस्।